मम भक्तश्च य स्वामिं स्तव निन्दां करिष्यति तस्यैव नीरे वासं प्रयक्ष नियतं ध्रुवम्। भगवान विष्णुले भगवान महादेवलाई भन्नुहुन्छ, हे प्रभु, आज म यो जगतमा उत्पत्ति भएर हजुरका सम्पूर्ण कार्यभारहरू मैले ग्रहण गरेको छु। जो संसारमा मेरा भक्त भएर मम भक्त या स्वामीं स्तव निन्दां करिष्यति, मेरो भक्त भएर यदि हजुरको निन्दा गर्दछ भने त्यो व्यक्तिलाई तस्यैव निरये वासं प्रेक्ष नियतम ध्रुवम, यो पृथ्वी रहन्जेलसम्म नरकको बास भोगाइदिनुहोस्। मैले मेरा भक्तलाई किन त्यस्तो सजाय दिनुभयो भनेर हजुरप्रति गुनासो गर्ने छैन। त यही प्रसङ्ग हामीले हिजोको दिन सुनेका थियौँ। नारदजीलाई ब्रह्माजीले भन्नुहुन्छ, बाबु भगवान शिवजीको पूजा किन गर्न पर्छ त भन्दा देह सुखको निम्ति, देहलाई कष्ट नहोस्, विघ्न नआओस्, बाधा नपरोस्, सङ्कट नआओस्। हो, त्यो सङ्कटबाट मुक्ति हुनको लागि शिवको नित्य पूजा गर्न पर्दछ। एक दिन पूजा गर्यो, एक वर्ष जत कता हो कता, फेरि यसो एक दिन कसैले जाम न मन्दिर भन्यो, फेरि गयो पूजा गर्यो, त्यसरी भएन। पूजा गर्ने पुजारी भएपछि नित्य हुनु पर्यो। जसरी हामीलाई नित्य निद्रा लाग्दछ, नित्य भोक लाग्दछ, नित्य हरेक कुराको चाहना हुन्छ भने परमात्मालाई पनि नित्य यदि कसैले एक पटक पूजा गर्यो भने अर्को पटक पनि गरिदिए हुन्थ्यो भने आश लाग्दछ। परमात्मा शङ्करको पूजा गर्नाले, स्तुति गर्नाले, वन्दना गर्नाले, उहाँका मन्दिरमा धाएर दर्शन गर्नाले यो सारा लोक सुखी बन्न सक्दछ। अब शिवको ध्यान कसरी गर्ने? नारदजीले प्रश्न सोध्नुहुन्छ, ब्रह्माजीले बताउनुहुन्छ, शिवको ध्यान गर्न बडो सजिलो छ। परमात्माको शिरदेखि पाउसम्मका अङ्गहरूलाई स्मरण गर्ने, परमात्माले धारण गरेका विभूतिहरू, आयुधहरू, जुन जुन चिज आफूलाई श्रद्धा लाग्दछ त्यो चिजको ध्यान गर्ने। यसरी ध्यान गर्दै गयो भने मन चञ्चल हुनबाट बच्दछ र मन थिर हुन्छ। जसको मन थिर हुन्छ अनि ध्यान लाग्दछ। जब पूजा गरिसकेपछि अन्त्यमा परमात्मालाई के भन्ने त दण्डवत गरेर, अज्ञानाध्यदिवा ज्ञानाज जप पूजादिकं मया कृतं तदस्तु सफलं कृपया तव शंकर। हे प्रभु, मेरो मनमा कहिले पनि हजुरप्रति अश्रद्धा नआओस्, भगवानप्रति परमात्माप्रति कहिले पनि कुभाव र कुदृष्टि नपरोस्, मनले पनि परमात्माप्रति अलिकति पनि सङ्कोच नगरोस्। आफूले मागेको, आफूले चाहेको कुरा पुरा हुन्जेलसम्म जय जय हो भन्ने, कहिलेकाहीँ परमात्माले परीक्षा लिँदा अलिअलि दुःख पऱ्यो भने हे भगवान् तँलाई पूजा गरेको त बेकारै रहेछ, केलाई जान्थे र तेरा मन्दिरमा भन्दै सराप्न थाल्यो भने काम लागेन, त्यसलाई भक्त भनिँदैन। भक्तको स्वभाव, भक्तको लक्षण दुःख र सुख अवस्थामा समान रहेर परमात्माप्रति अझै सुखमा भन्दा दुःखमा भाव जगाउँदै जान पर्दछ। परमात्माको याद अझै तीव्र गतिले बढाउँदै जान पर्दछ। हे प्रभु, जति मलाई हजुरले दुःख दिनुहुन्छ त्यसको 10 गुणा बढी म हजुरलाई याद गर्छु, म बिर्सँदैन। चाहे मलाई यो जिन्दगीबाट जति नै नरकको बास नै भोग गर्न किन नपरोस्, म अलिकति पनि विचलित हुनेवाला छैन। त्यस कारणले गर्दा हजुरको जो इच्छा लाग्छ मलाई कहिले सुख कहिले दुःख दिनुहोस्, तर मैले हजुरलाई कदापि पनि भुल्ने छैन। त्यो हो भक्ति। त्यस्तो खालको भाव भएको व्यक्तिलाई भक्त भनिन्छ। हो, त्यो भक्ति जो व्यक्तिसँग छ, जो मनुष्यसँग छ, परमात्मा त्यसलाई देखेर खुसी हुन थाल्नुहुन्छ। ओहो, अब यसलाई म धेरै कष्ट दिन हुँदैन है, यो मेरो भक्त हो। भक्त र पुत्रमा कुनै फरक हुँदैन परमात्माको लागि। भगवान शम्भ सदा शिवजीले आफ्ना भक्तहरूलाई देखेर यति बढी ममता प्रेम गर्नुहुन्छ जसरी गणेश र कुमारलाई गर्नुहुन्छ। जति प्रिय परमात्माको लागि, शिवजीको लागि गणेशजी र कुमार हुनुहुन्छ, त्यस्तै प्रिय जसले उहाँको पूजा गर्दछ त्यत्तिकै उहाँको लागि पुत्र बराबर हुन्छ। हो, यही भाव लिएर परमात्माको नित्य पूजा, परमात्माको स्मरण, परमात्माको ध्यान गर्ने बानी यदि बसालियो भने त्यो व्यक्ति बिस्तारै बिस्तारै आफ्नो अन्तःकरणमा लागेको खियालाई बढार्न थाल्दछ। अन्तःकरणबाट, हृदयबाट ती पापरूपी खियाहरू बिस्तारै बिस्तारै नष्ट हुँदै जान्छन् र अन्त्यमा हात जोडेर परमात्मासँग मन्दिरबाट घर फर्कने बेलामा के भन्नुपर्छ? हे प्रभु, शिवे भक्ति शिवे भक्ति शिवे भक्तिर्भवे भवे, अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। शिवे भक्ति शिवे भक्ति शिवे भक्तिर्भवे भवे, जहिले पनि शिवप्रति मेरो भक्ति बढिरहोस्, अलिकति पनि नघटोस्। किन? यो जगतमा सबैले छोड्दा पनि, सबैले त्याग गर्दा पनि, हुँदा सबै आफ्नो बन्ने, नहुँदा आफ्नो पनि आफ्नो जस्तो नहुने, त्यो अवस्थामा पनि जहिले पनि हजुर नै मेरो सहारा बन्न सक्नुहुन्छ हे प्रभु। त्यस कारणले गर्दा अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। हजुर नै मेरो बाबा हो, हजुर नै आमा हो, हजुर नै दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव, धन भनेको पनि हजुर हो मेरो लागि, घर पनि हजुर हो, ज्ञान पनि हजुर हो, बुद्धि पनि हजुर हो, मेरो आँसुलाई बुझिदिने पनि हजुर हुनुहुन्छ, मेरो क्रोधलाई, मेरो रोदनलाई पनि जान्ने हजुर हुनुहुन्छ र मेरो हाँसोको मित्र पनि हजुर हुनुहुन्छ। म खुसी हुँदा हजुर मात्र खुसी हुन सक्नुहुन्छ, किनभने म खुसी हुँदा, म हाँस्दा, मलाई सुख पर्दाखेरिमा आफन्त पनि दुःख मन लगाएर बाहिर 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 पन्छिन थाल्दछन्। त्यस कारणले गर्दा त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, सबै चिज हजुर नै हो। हे प्रभु, हे महादेव, हे परमात्मन, मलाई कहिले पनि नछोड्नु है। यो भावले यदि परमात्माको पूजा गरियो भने त्यो भक्तको हृदय स्वच्छ भएर जान्छ र अन्त्यमा गएर उसको देहान्तपछि त्यही शिवगति प्राप्त गर्दछ। यहाँ सुतजीसँग ऋषिहरूले प्रश्न गर्नुभयो, हे प्रभु, अब यो शिवलिङ्गको पूजा कहिलेबाट गर्न थालियो? शिवलिङ्गको पूजा मान्छेले मात्रै गर्ने हो कि देवताले पनि गर्छन्? त्यो बताइदिइबक्स्योस्। अब यहाँ भन्नुहुन्छ यही कुरा ब्रह्माजीले आफ्ना पुत्र नारदलाई, बाबु एकपटक सबै देवताहरू आएर म कहाँ भने, हे ब्रह्माजी, मनुष्यलाई धेरै प्रकारका दुःख हुन्छन्। कोही तनका दुःख, कोही मनका दुखी, कोही धनका दुखी, कोही जनका दुखी, कोही विद्याका दुखी, कोही ज्ञानका दुखी। यो संसारमा दुःख नभएको व्यक्ति र दुःख नपाउने व्यक्ति कोही पनि छैन। सबैलाई आफ्नो दुःख मात्र धेरै ठुलो लाग्छ, तर दुःख सबैका हुन्छन्, कसैले बताउँछन्, कसैले बताउन सक्दैनन्। नीतिमा के बताएको छ भने जो व्यक्तिलाई दुःख हुन्छ नि, यदि आफूलाई दुःख पर्यो र म नै यो सबैभन्दा अभागी रहेछु भनी जो व्यक्तिको मनमा लाग्छ नि, त्यो व्यक्तिले अझै बढी दुःख पाएको व्यक्तिलाई हेर्नु अरे। जो व्यक्तिले म जस्तो सुखी कोही पनि छैन भन्ने ठान्छ नि, त्यो व्यक्तिले अझै सुख पाएको व्यक्तिलाई हेर्नु। जो व्यक्तिले मसँग भन्दा ठुलो धन कसैसँग छैन, म त यो दुनियाँको धनी छु भन्ने ठान्छ नि, त्यो व्यक्तिले अझै धनाढ्यलाई गएर हेर्नु। यदि यो हेऱ्यो भने बल्ल चित्त बुझ्दछ, नत्र भने चित्त बुझाउन गाह्रो छ। सबै देवताहरू आएर भने सबैलाई केही न केहीको दुःख छ, त्यो दुःखबाट शान्ति पाउनको लागि, दुःखबाट मुक्ति हुनको लागि कुन देवताको छिटो पूजा गर्नाले दुःख दूर हुन्छ?
किनभने अब भगवानका सबैका आफ्ना स्वरूप छन्। जो व्यक्ति रामको भक्त छ, अब त्यो रामको भक्त भक्ति गर्ने व्यक्तिलाई खालि घरबाट छोडेर बाहिर बाहिर जान मात्र मन लाग्छ। घरमा बस्न मन लाग्दैन। छोराछोरी देखे भने पनि कञ्चट तात्छ, कोही आयो भने पनि रिस उठ्न थाल्छ। किनभने मान्छेको संसर्गमा बस्ने मन लाग्दैन गरे रामका भक्तहरूलाई। खालि एक्लै एक्लै कहिले तीर्थ, कहिले देवघाटा, कहिले हरिद्वार, कहिले वृन्दावन, कहिले अयोध्या डुली राख्न पाए हुन्थ्यो। यस्तो जाबो घरमा बसेर के सुख पाइन्थ्यो र? आज पनि उठ्यो त्यही काम गर्यो, भोलि पनि त्यही काम गर्यो, आज पनि त्यही मुख हेरेको हेर्न परेको छ, भोलि पनि त्यही मुख हेर्न परेको छ, जहिले पनि त्यसैको मात्र मुख देख्न पर्ने, यस्तो पनि जिन्दगी हुन्छ र भन्ने हुन्छ गरे मना जो रामका भक्त छन्। हो कि होइन आमाहरू? हो, रामका भक्तलाई खालि घरबाट वनवास जान मन लाग्छ अरे। अब भगवतीका देवीका भक्तहरूलाई पनि के हो त भन्दा, देवीका भक्तहरूलाई पनि कसैले अलिकति दबायो भने त त्यसलाई गएर थिचिहालौँ जस्तो रिस उठ्छ अरे, हो कि होइन? हो, त्यस्तै प्रकारले अब जो भगवान श्री कृष्णको उपासक छ नि, भगवान कृष्णका उपासकलाई त बहुत दुःख पर्दछ। भगवानले एकैचोटि दिनु नगरे थाहा त छ यो भक्तलाई दिन पर्छ त भन्नुहुन्छ, तर परमात्माले अड्कलेर दिनुहुन्छ। किनभने एकैचोटि दियो भने मात्तिन्छ भनेर। जसलाई परमात्माले प्रेम गर्नुहुन्छ, जसलाई माया गर्नुहुन्छ, जसलाई आफ्नो बनाउन खोज्नुहुन्छ नि, त्यो भक्तबाट बिस्तारै बिस्तारै धन हरण गर्नुहुन्छ भगवान कृष्णले। र कृष्णका उपासकलाई धेरै कठिनाइहरू भोग्नु पर्दछ। सुदामा जस्तै बनाइदिनुहुन्छ अगर यस्तै पऱ्यो भने। बोलो राधे राधे। तर साथ चाहिँ छोड्नुहुन्न है, साथ छोड्नुहुन्न। दुःख दिए पनि, परीक्षा लिए पनि साथ छोड्नुहुन्न। अब त्यस्तै प्रकारले सबै देवताहरूको, अब विष्णु भगवानको जो नारायणको भक्त छ, अब त्यो नारायणको भक्त फेरि बडो धनी हुन्छ अरे कि, हेर्नुहोस् है। किनभने लक्ष्मी साथमा हुनुहुन्छ। जसले नारायणको भक्ति गर्छ, जसले विष्णुको सेवा गर्छ, विष्णुको पूजन गर्छ, त्यसलाई देखेर लक्ष्मी खुसी भइदिनुहुन्छ, ला भाइ भनेर वर्षा वर्षाइ गर्नुहुन्छ। अब त्यस्तै प्रकारले गएर फेरि अलिकति पनि अनादर गरियो भने फेरि लक्ष्मी रिसाउनुहुन्छ नि। सेवामा, भावमा, भक्तिमा कमजोर भयो भने फेरि लक्ष्मीले विश्वास गर्नुहुन्न। अनि नगरे पछाडि लक्ष्मी नै भएनन् भने के गति होला? अब यस्तो यस्तो अवस्थामा के को पूजा गर्दा, कुन रूपको दर्शन गर्दा भगवान छिटो खुसी भएर भक्तको मनोवाञ्छित फलहरू प्रदान गर्न सक्नुहुन्छ भनेर सोध्दैछन्। अनि ब्रह्माजीले विष्णु कहाँ लिएर जानुभयो? भगवान विष्णुले देवताहरूलाई भन्नुभयो, हे देवता हो, छिटो खुसी हुने भक्तले जे माग्यो त्यो दिने, उहाँको कामै दिने हो। भक्तों को कभी शिवजी तूने निराश ना किया, मागा जिन्हें जो चाहत वरदान ओ दिया। कसैलाई पनि निराश बनाउनुहुन्न, त्यस कारणले गर्दा जाऊ शिवलिङ्गको पूजा गर भनेर विष्णुले पठाउनुभयो। विश्वकर्मालाई देवताहरूले भने, हे प्रभु, हामी कहाँ अहिलेसम्म शिवलिङ्ग त हुनुहुन्न, शिवलिङ्ग बनाइदिनुहोस्। बिन्ती गर्दा विश्वकर्माले शिवलिङ्ग बनाइदिनु भयो। सबैभन्दा पहिला पद्म राग नाम गरेको मणिको शिवलिङ्ग बनाइदिनु भयो। त्यो शिवलिङ्ग कसैलाई दिने भनेर विचार गरेको, इन्द्रले यसो चाहे जस्तो मान्नुभयो र इन्द्रलाई दिनुभयो। आज पनि पद्मराग मणि नाम गरेको त्यो शिवलिङ्ग स्वर्गलोकमा विराजमान हुनुहुन्छ, जसलाई नित्य इन्द्रजीले पूजा गर्नुहुन्छ आजको दिनमा पनि। अब पीत मणिको शिवलिङ्ग निर्माण गर्नुभयो, धर्मराजले लिएर जानुभयो, पूजा गर्नुभयो। नीलम मणिको शिवलिङ्ग निर्माण गर्नुभयो, त्यो नीलमणिको शिवलिङ्गलाई भगवान विष्णुले वैकुण्ठ लोकमा लगेर स्थापित गर्नुभयो र नित्य आराधना पूजा गर्नुभयो। नील भनेको निलो, निलो मणिको आराधना गरेको भएको हुनाले भगवान विष्णुको स्वरूप पनि निलो भएको हो। सबैले भन्नुहोला हर हर महादेव। भगवान विष्णुको स्वरूप कस्तो छ? निलो छ। किन निलो भयो त भन्दा शिवजीको ध्यान गरेको गरे। अब भगवान साम्ब सदा शिवजीले पनि उनी विष्णुको ध्यान गर्नुहुन्छ। फेरि कस्तो अचम्मको कुरा यसलाई हेर्नु न, जसले आफ्नो ध्यान गर्दछ उसको पनि परमात्माले ध्यान गर्नुहुन्छ।
शिवजी ध्यान गर्नुको कारण के हो थाहा छ? यो जगतमा कस कसले मलाई याद गरेको छ, कस कसले स्मरण गरेको छ। अरबौं खरबौं जीव प्राणीहरूलाई परमात्माले ध्यानद्वारा दृष्टि डाल्नुहुन्छ, ध्यानद्वारा थाहा पाउनुहुन्छ। जसरी गुगल सर्च गर्ने बित्तिकै कसको घर कहाँ छ, कहाँ छ, लोकेसन कहाँ हो, यो व्यक्ति कहाँ पुगेको छ भन्ने कुरा जसरी गुगल सर्च गर्ने बित्तिकै सारा ग्लोबललाई एकै ठाउँमा ल्याएर सम्पूर्ण जानकारीहरू थाहा पाए जस्तै भगवान शिवजीले पनि ध्यान भनेको के हो त? गुगल हो। हो, त्यही गुगल रूप ध्यानबाट कसले के गरेको छ, के भनेको छ, के बोलेको छ, कसको कुरा काटेको छ, कसको निन्दा गरेको छ, कसलाई चुक्ली लगाएको छ, कसलाई उचालेको छ, कसलाई पछारेको छ, त्यही अनुसारको लेखाजोखा परमात्माले ध्यानबाट गर्नुहुन्छ। अब त्यहाँ शिवजीको ध्यान विष्णुले गर्ने भएको हुनाले विष्णुजी श्वेत वर्णको हुनुहुन्छ, गोरो वर्णको हुनुहुन्छ। तिनै गोरो वर्णका विष्णुको ध्यान गर्दा गर्दा शिवजी सेता हुनुभयो। कर्पूर गौरम करुणावतारम, कपुरको गौर जस्तो वर्णन भगवान शिवजीको भयो। अब शिवजीको निलो स्वरूपको ध्यान गर्दा विष्णु भगवान निलो हुनुभयो। यसरी गएर अब तामाको शिवलिङ्ग निर्माण गर्नुभयो। त्यो तामाको शिवलिङ्गलाई लक्ष्मीले लिएर जानुभयो वैकुण्ठ धाममा। आजको दिनमा पनि लक्ष्मीले नित्य सेवा पूजा गर्नुहुन्छ। अब सुनको शिवलिङ्ग निर्माण गर्नुभयो। सुनको शिवलिङ्गलाई कुबेरजीले लिएर जानुभयो कैलाश नजिकै। अनि श्याम वर्णको शिवलिङ्गलाई वरुणजीले लिएर जानुभयो। सुवर्णमय शिवलिङ्गलाई ब्रह्माजीले ब्रह्मलोकमा लिएर जानुभयो। वज्रको शिवलिङ्गलाई चन्द्रमाले लिएर जानुभयो। आज पनि पूजा गरिरहनुहुन्छ। चन्द्रमाबाट शीत प्रकाशित हुने चन्द्रमा किन शीतल हुनुहुन्छ त भन्दाखेरिमा तिनै वज्रको शिवलिङ्गको प्रभावले गर्दाखेरिमा नै चन्द्रमा शीतल बन्न सक्नुभएको हो। हेर्नुहोस्, हजुरहरूले कतिको विचार गर्नुभएको छ। गर्मी महिना यसो शिवजीको मन्दिर नजिकै गएर शिवलिङ्गको पूजा ध्यान गर्न थाल्नुभयो, रुद्राभिषेक गर्न थाल्नुभयो भने कति शीतल हुन्छ, कति आनन्द आउँछ। हो, त्यस्तै प्रकारले गएर अब ढुङ्गाको शिवलिङ्ग निर्माण गर्नुभयो। ढुङ्गाको शिवलिङ्गलाई कसले लिएर जाला भनेको त ब्राह्मणहरूको समूहले लिएर गयो। ब्राह्मणहरूले ढुङ्गाको शिवलिङ्गको पूजा गरेको हुनाले आजको दिनमा पनि त्यही ढुङ्गालाई शिवलिङ्ग मानेर ब्राह्मणले पुज्ने चलन छ। ढुङ्गामा पनि भगवानको वास त्यति बेलाबाट सुरुवात भएको। हर हर महादेव। पत्थरमा पनि भगवानको वास छ, कण कणमा परमात्माको वास छ, चाँदीमा पनि परमात्माको वास छ, पित्तलमा पनि वास छ, सुनमा पनि वास छ। यस्ता तत्त्वहरूलाई जसले कुल्चन्छ भने ढोग्नु पर्दछ, होइन भने पाप लाग्छ, किनभने त्यहाँ भगवानको वास हुन्छ। अब त्यसै गरी माटाको शिवलिङ्ग निर्माण गर्नुभयो। अघि त ढुङ्गा शिवलिङ्ग ब्राह्मणहरूले लिएर गए, माटा शिवलिङ्ग कसले लिएर जाला भन्दा त ब्राह्मणहरूले लिएर गएछन् गरे। ब्राह्मणहरूले माटाको शिवलिङ्गको पूजा गरे, ब्राह्मणहरूले अथवा पुरुषहरूले ढुङ्गाको शिवलिङ्ग पूजा गरे। र त्यहाँबाट शिवको पूजा गर्ने शिवलिङ्गको पूजा लोकमा प्रचलनमा आएको हो भक्तवत्सल भगवानको। ब्रह्माजी आफ्ना पिताजीलाई नारदजीले शिवपुराणको ब्रह्मज्ञान शाश्वत स्वरूप के हो त, यो संसार कस्तो छ, कसले निर्माण गरेको छ, कसले चलाएको छ, हामी को द्वारा चलेका छौँ, हामी स्वतन्त्र छौँ कि परतन्त्र छौँ, वेदान्त सम्बन्धी ज्ञान सुन्नुभएको छ। पिताजी, संसारभन्दा पनि अझै बढी विचित्रको तत्त्व त यो देह रहेछ, हाम्रो शरीर रहेछ। जुन चिज यो शरीरलाई देखेर म भन्ने ठान्दछौँ अथवा मेरो भन्ने जुन सोच्दछौँ, यही नै हाम्रो लागि सबैभन्दा ठुलो धोकेबाज रहेछ। अरूले दिएको धोकाभन्दा खतरनाक भयङ्कर त यही आफ्नै शरीरले दिएको रहेछ। जवानीमा मेरो शरीर, म यति बलियो छु, मेरो सुन्दर स्वरूप, तनक्क तन्किएका छाला, कालै भएका केश, एकचोटि बोल्दा पनि 10 जना मान्छे साइड लाग्ने, त्यसको गन्जार बोली, पछि पछि गएपछि त फेरि लल्याक्ल रुलुक हुन थाल्यो। आफ्नै शरीरभित्र रहेको तत्त्वले पनि धोका दिँदो रहेछ। यहाँ जवानीमा केही चिजको आवश्यकता पर्थेन, न चस्माको आवश्यकता पर्थ्यो देख्नलाई। उमेर बढ्दै गए पछाडि यही आँखाले पनि धोका दियो, अर्कै सिसाको सहाराले हेर्न पर्ने अवस्था आयो। न त्यो बलले काम गर्न सक्यो, न त्यो गतिले गति लिन सक्यो, न कानले राम्रोसँग सुन्न सक्यो, न यो ओठले, यो इन्द्रियले, यो जिब्रोले, यो मुखले स्वाद थाहा पाउन सक्यो। सबै स्वाद पनि बेस्वाद बन्दै गयो, सुर पनि बेसुर बन्न लाग्यो। यही देहमा रहेको तत्त्वले पनि, यो अङ्गले पनि, यो प्रत्यङ्गले पनि बिस्तारै बिस्तारै धोका दिँदो रहेछ भने अब यो नश्वर देहबाट नै त्यो शिव तत्त्व प्राप्त गर्न सकिँदो रहेछ, ब्रह्म जान्न सकिँदो रहेछ, भगवानलाई बुझ्न सकिँदो रहेछ, परमात्माको परिचय थाहा पाउन सकिँदो रहेछ यही देहबाट। अरू देहबाट सम्भव छैन। मैले यही अनुभव गरिरहेको छु। परमात्माले त बडो दया गरेर यो जीवन दिनुभएको रहेछ। यस्तो डरलाग्दो जीवनमा पनि धेरै तत्त्व प्राप्त गर्न सकिने रहेछ, जो हाम्रा पूर्वजहरूले, ऋषि महर्षिहरूले गर्न सक्नुभयो। परमात्माले हामीलाई, भगवानले केही दिनु भएन भन्ने होइन, सबै थोक दिनुभएको छ यहाँ। त लिन मात्र नजानेको हो, देख्न मात्र नसकेको हो। एकपटक पार्वती मैयाले भगवान महादेवलाई गएर भन्नुभएछ, स्वामी, ऊ त्यो पृथ्वी मण्डलमा हेर्नुहोस् त, एकजना किसानीका दम्पति बडा दुखित छन्। अर्काको भारी भारी बोकेर, ज्याला मजदुरी गरेर, दाउरा बेचेर, पात टपरी दुना खुटेर बेचेर आफ्नो जीविकोपार्जन गरिरहेका छन्। हजुरको पनि भक्ति गर्छन्, हजुरलाई पनि मान्छन्, तर ती किन दुखित छन् त नि? केही न केही त दिनुहोस् न। त महादेवले भन्नुभयो, पार्वती, मैले कति दिएँ कति दिएँ अहिलेसम्म, विश्वास लागेन। हजुरले सम्पत्ति दिनुभएको भए त किन दुःख पाउँथे त नि? अनि विश्वास लागेन पार्वतीलाई। महादेवले त्यही बेलामा एउटा सुनको भकुन्डो रचना गर्नुभयो। एउटा पुल नजिकै बिचमा लगेर राख्नुभयो। उता जङ्गलतिरबाट भारी बोकेर आउँदै थिए दम्पति। श्रीमान चाहिँले के भनेछन् भने, हेर आज हामी दुवैजना आँखा चिम्म गरेर यो पुल तरौँ, को छिटो पारी जान सक्दो रहेछ, कसले जित्दो रहेछ, त्यही भनेछन्। हुन्छ त नि भनेछन् बिचरा ती आबैले पनि आँखा चिम्म गरेर भारी बोक्दै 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 गए। त्यो सुनको भकुन्डोलाई नागेछन्। ठोकिया भए पनि यसो आँखा खोलेर त हेर्थे, नागेर पारी गए, आँखा खोले, पछाडि फर्केर हेरेनन्, त्यो त्यत्तिकै छुट्यो। अनि त्यो देखेर शिवजीले फेरि पार्वतीलाई भन्नुहुन्छ, हेर पार्वती, तिमीले केही दिएनौ त भनेकी थियौ, मैले दिएको हो, तर लिन सकिनँ त मेरो दोष के छ त? मेरो दोष हो त यो होइन नि। मैले यस्ता चिज त कति दिएँ कति दिएँ, लिनेले लिन नसके पछाडि त्यसमा भगवानको दोष हुँदैन। भन्न खोजेको परमात्माले पनि हामीलाई सुन्नको लागि कान दिनुभएको छ, हेर्नको लागि आँखा दिनुभएको छ, मनन गर्नको लागि मन चित्त बुद्धि दिनुभएको छ, कहीँ जानको लागि तीर्थयात्रा गर्नको लागि गति दिनुभएको छ। सबै कुराहरू परमात्माले दिँदा दिँदै पनि अझै पनि हामीलाई थोरै लाग्यो, केही पनि भएन भन्दछौँ। सबैको अगाडि सुन्दरता पनि दिनुभएकै छ। परमात्माले सबैलाई आँखा राख्ने ठाउँमा आँखा, कान हुने ठाउँमा कान, नाक हुने ठाउँमा नाक, मुख राख्ने ठाउँमा मुख राखेरै पठाइदिनु भएको छ सबैलाई। कसैलाई हेला त गर्नु भएको छैन नि। कोही गरिब भयो भने त्यसको मुख टाउकामाथि लगेर त राखिदिनु भएको छैन नि। छ त ल भन्नुहोस् त। परमात्माले सुन्दर पनि देखियोस्, प्रेमी पनि देखियोस्, बुद्धिले पनि काम गरोस्, सबैको वाह वाह पनि भओस्, मेरो जस्तै रूप होस् न भनेर भगवान्ले नाक राख्ने ठाउँमा ट्याक्क लगेर नाक राख्नुभयो। यो नाकको ठाउँमा कान भएको भए पनि हामी कस्तो देखिन्थ्यौँ ल हेर्नुहोस् त। सबै कुराहरू परमात्माले जानेर दिनुभएको छ, हाम्रो भावनालाई बुझेर दिनुभएको छ। यो शरीर त मासु र हाडे हाडको थुप्रो छ, यो थुप्रोलाई कुकुरले नचाटोस् भनेर बाहिरबाट प्लास्टर गरिदिनु भएको छ। त्यो भनेको छाला, छालाले लिपिदिनु भएको छ। बाहिरबाट रङ रोबन पनि लगायो भनेर त्यो रङ रोबन लगाउने ठाउँ पनि दिनुभएको छ, त्यो भनेको कपडा। परमात्माले सबै थोक दिँदा दिँदै पनि हामीले लिन सक्दैनौँ, हामीले बुझ्न सक्दैनौँ, हामीले जान्न सक्दैनौँ भने त्यसमा उहाँको दोष होइन, दोष हाम्रो हो। हे पिताजी, यही तत्त्व मैले बुझेँ। अब महादेवका अन्य चरित्रहरू, यो संसारको सृष्टि कसरी विस्तार भयो त्यो पनि बताइदिइबक्स्योस्। ब्रह्माजीले भन्नुहुन्छ, बाबु मलाई जब भगवान्ले सृष्टि रचना गर भनेर जिम्मेवारी दिनुभयो, मैले चराचुरुङ्गी, पशुपक्षी, जनावर यी सबै बिस्तारै बिस्तारै सृष्टि गर्दै गएँ। सनत कुमारहरू पनि उत्पत्ति गरेँ, तपस्या गर्न गएका फर्केर आएनन्। एक दिन मेरो आँखाबाट आँखाका धाराबाट आँसुका धाराहरू टपटपाउन थाल्यो। त्यसपछि मैले विष्णुलाई गएर सोधेँ, प्रभु मेरो आँखा किन टपटपाउन थाल्यो होला? भगवान्ले जान्नुभयो, बाबु ब्रह्माजी तपाईँले शिवको ध्यान गर्नुहोस्। जब शिवको ध्यान गर्नुभएको थियो, नाकदेखि माथि ठ्याक्क यो दुईटा आँखी भौँको परेलाको आँखी भौँको बीचबाट भगवान साम्ब सदाशिवजी नारीसहित आदि शिवको रूपमा आदि नारीको रूपमा प्रकट हुनुभयो र त्यो संसारमा सबैलाई दर्शन दिएर अर्ध नारेश्वरको अवतार लिनुभयो। जय बोलो अर्ध नारेश्वर भगवानको। आदि पुरुष आदि नारी। मैले हिजो हजुरलाई काशीको प्रसङ्ग बताएको थिएँ नि, दुर्गा जगत जननीलाई महादेवजीले आफ्नै देहबाट प्रकट गर्नुभएको थियो। हो प्रसङ्ग यहाँ आयो, त्यही स्वरूप थियो अर्धनारेश्वर। एउटा पुरुषको नाम शिव, ती नारीको नाम शिवा। दम्पतिको पनि त्यस्तै हो। जो श्रीमान श्रीमती छन्, आदि शरीर श्रीमानको, आदि शरीर श्रीमतीको। शिव शक्तिबाट नै यो जगत चलेको छ बाबु। यस्ता भगवानले जन्म दर्शन दिएर मलाई वरदान दिनुभयो, ब्रह्मा तिमीले यस्ता प्राणीहरू सृष्टि गर जो जन्मेपछि मर्न सकुन्, एउटै अवस्थाका नरहुन्। शिशु अवस्था, बाल अवस्था, युवा अवस्था र वृद्ध अवस्था हुँदै हुँदै अन्तिममा उनीहरू कालको वशीभूत परुन्। त्यस्ता खालका प्राणीहरू रचना गर भनेपछि ब्रह्माजीले बल्ल सृष्टि गर्न थाल्नुभयो। त्योभन्दा अगाडि कसैको मृत्यु नै हुँदैन थियो। जन्मेपछि पृथ्वीमा एक नाश एउटै रूपमा रहन सक्ने, त्यो भयो भने त फेरि पृथ्वीमा अट्दैनन्, बस्ने ठाउँ हुँदैन भनेर महादेवजीले यो कर्म गर्न लगाउनु भयो र मरिची, भृगु, अङ्गिरा आदि आदि ऋषिहरू जन्मिए। ती ऋषिहरू सबै तपस्यामा लीन भए अनि ब्रह्माजीले आफ्ना शरीरलाई दुई भागमा विभाजन गर्नुभयो। एउटा भागबाट नारी र अर्को भागबाट पुरुषको प्रकट भयो, जसको नाम स्वयम्भू और शतरूपा। यी शतरूपाबाट पहिलो पटक पुत्रको जन्म भयो, जसको नाम थियो उत्तनापाद। कान्छा छोराको नाम थियो प्रियव्रत। तीनवटी कन्या जन्मे, आकुति, देवहूति र प्रसूति। आकुति नाम गरेकी जेठी छोरी रुचि ऋषिसँग विवाह भयो। माइली छोरी देवहूति कर्दम ऋषिसँग विवाह भयो र तिनी देवहूतिबाट भगवानले कपिल अवतार लिनुभयो र त्यो कपिल अवतारकै समयमा आमालाई साङ्ख्य दर्शन ज्ञान दिएर जिउँदै मुक्ति गराउनु भयो, जुन प्रसङ्ग भागवतमा व्यक्त गरिएको छ। माता देवहूतिले भगवान कपिलसँग सोध्नुभयो, प्रभु मन स्थिर हुनको लागि के गर्नुपर्छ? मन बडो चञ्चल छ। त भगवानले भन्नुहुन्छ, साधु सभामा सबै यथार्थ। भगवान कपिलले माता देवहूतिलाई यो सांख्य दर्शनको बारेमा भागवतमा विस्तृत वर्णन गर्नुभएको छ। त अहिले म शिवपुराण बताएको छु। भागवत यहाँहरूलाई बताउने समय कहीँ अनुकूल मिलेछ भने और बहुत व्याख्यासँग म बताउने छु। त यहाँ तिनै देवहूतिबाट भगवान कपिल अवतार लिएर आमालाई तत्त्वज्ञान प्रदान गर्नुभयो र शृङ्गी ऋषिको तपोभूमि भगवान रामका बाणद्वारा प्रकट भएकी बाणगङ्गा, यतापट्टि भगवान बुद्धको प्राकट भएको ठाउँ, यस्तो भूमि जहाँ गएर कपिल निवास गर्नुभयो र उहाँका वंश फैलिँदै फैलिँदै गए। उहाँकै वंशमा शृङ्गको जन्म भयो, शृङ्गको जन्ममा शुद्धोधनको जन्म भयो र उनी शुद्धोधनको पुत्रको रूपमा साक्षात् भगवान विष्णुले बुद्ध अवतार लिएर संसारलाई बुद्धत्व प्रदान गर्नुभयो। त्यही बुद्धत्व प्रदान गरेको जिल्ला, जन्मिएको जिल्ला, कपिल मुनिकै वंशजले भरिएको त्यो जिल्ला, कपिलका सन्तानले बस्ती बसालेको जिल्ला, जुन जिल्लाको नाम रह्यो कपिलवस्तु। बोलो हर हर महादेव। त्यस्तो ठाउँ, अद्भुत जिल्ला कपिलवस्तु। अनि यहाँ फेरि कान्छी छोरी हुनुहुन्थ्यो प्रसूति, यिनको विवाह दक्षसँग भयो। दक्षसँग विवाह भएपछि उनका कन्याहरू जन्मिए। ती कन्याहरूलाई सबैको विवाह ऋषिसँग भयो र बिरणीबाट पनि जन्मिन् कन्या। अब कसरी जन्मिन् त भन्दा एक दिन दक्ष प्रजापतिको मनमा लागेछ, मैले 24वटी कन्याहरू जन्माएँ, सबैको विवाह भयो, आफ्ना घरमा गए, मेरो सहारा त कोही पनि भएन। कन्या जन्माउने रहर लाग्यो दक्षलाई। गुरुहरूसँग परामर्श लिए, आद्यशक्ति जगतजननी भगवतीको ध्यान गर्न लगाए। दक्षले भगवतीको ध्यान गरे। एक दिन मा दुर्गाले दर्शन दिएर बाबु के चाहन्छौ भन्दा, माता हे जगदम्बिके, मलाई हजुर जस्तै कन्याको आवश्यकता परेको छ। त भगवतीले भन्नुहुन्छ, म जस्तो र मेरो जस्तो पूर्ण शक्तिवान कन्या त यो संसारमा कोही पनि रहन सक्दैन र जन्मन पनि सम्भव रहँदैन। उसो भए के गरौँ त? ल ठिक छ, म नै तिम्रो कन्या भएर आउनेछु। जब तक मैले तिमीलाई तथास्तु भन्दिनँ तिमी तपस्या गरिरहनु। ज्वरो आएको व्यक्तिले पनि आफ्नो त्यो ज्वरो निर्मूल नहुन्जेलसम्म औषधि ठिक टाइममा सेवन गर्यो भने छिटो रोग निको हुन्छ। हरेक तत्त्वको समय हुन्छ, समयभन्दा अगाडि केही चिज पनि प्राप्त हुँदैन। त्यसकारण तिम्रो इच्छा सिद्धि गर्नको निम्ति तपस्या गर। दक्षले तपस्या गर्न लागे। अनि फेरि भगवतीले दर्शन दिनुभएछ। पहिला त यसो अष्टबाहुकै स्वरूपमा दर्शन दिनुभएको थियो, बाघमाथि चढेर दर्शन दिनुभएको थियो। अहिले त कालीको रूपमा डर लाग्दी भएर पो दर्शन दिनुभयो। आँखा खोलेर हेरेर सातवटो दक्ष प्रजापतिको देवी कस्ती हुनुहुन्थ्यो त? काली हुनुहुन्थ्यो, डर लाग्दी पनि हुनुहुन्थ्यो, रहर लाग्दी पनि हुनुहुन्थ्यो। ल म नै तिम्रो कन्या बनेर आएँ, म यो तिम्रो छोरी भनिदिनु भएछ भगवतीले। दक्षले भन्नुहुन्छ, होइन होइन, यस्तो रूपमा कहाँ आउन भनेको र मैले? कन्या भनेको त सानो रूपमा आउने, काखमा लडीबुडी खेल्ने, लुटुपुटु गर्ने, आमाको काखमा स्तनपान गर्ने हो, त्यो रूपमा पो आउनु भनेको र मैले यस्तो डरलाग्दो रूपमा आउनु भनेको र। त्यसपछि ल उसो भए तिम्रो इच्छा सिद्ध भयो, पूर्ण भयो, तिमी घरमा जाऊ, तिमीले कन्या प्राप्त गर्नेछौ भनेर वरदान दिएर दक्ष प्रजापति घरमा जाने बित्तिकै अब अचानक एउटा शुभ मुहूर्तमा यसो हेरेको त बिरण यसो शयन गर्न लागेकी थिइन्, उनको काखमा बालिका लुटुपुटु गरेर अवतार लिइन्। ती बालिका साक्षात् भगवती थिइन्। र दक्षलाई ब्राह्मणहरूले के भने भने, महाराज तिमीले जाति बिति अत्याचारै गरेर, बार बार जिद्दी गरेर, हट गरेर सती नै गयो कन्याको लागि, त्यसकारण यी कन्याको नाम पनि आज उपरान्त सती रहनेछ। सती देवी नाम राखिदिनु भयो। शुक्ल पक्षको चन्द्रमा जस्तै ती बढ्दै बढ्दै गइन्।
उनको स्वभाव पनि विचित्रको स्वभाव थियो। मानिस पछि गएर कस्तो हुन्छ भन्ने कुरा स्वभाव उसको बचपनले पनि देखाउँछ। बचपनमा पनि केही लक्षणहरू देखा पर्दछन्। बचपनमा जुन लक्षण देखा पर्दछ त्यो पूर्वजन्मको को थियो भन्ने कुरा पनि दिव्य दृष्टिबाट थाहा पाउन सकिन्छ। एस्ट्रोलोजी विद्याबाट पनि त्यो कुरा थाहा पाउन सकिन्छ। र अब उनको स्वभाव र लक्षण सानैबाट बालुवाका शिवलिङ्ग बनाउने, उनले बालुवा छोयो भने पनि शिवलिङ्ग भइदिने आफै, ढुङ्गा पत्थर छोए पनि आफै शिवलिङ्ग भइदिने, माटो छोए पनि शिवलिङ्ग भइदिने। त्यस्तो उनको त्यो स्वभाव देखेर दक्ष प्रजापति अचम्म पर्न लागे। आमा पनि दङ्ग पर्न लागिन्, होइन यो कन्याको स्वभाव के हो? मैले 24वटी छोरीहरू त मैले बेहोरेँ, तर ती मध्येमा यी त अद्भुत खालकी कन्या पो छिन्, बाउको मनमा लाग्यो। यी सामान्य त होइनन्, भगवतीको प्रसादबाट जन्मिएकी कारणले गर्दाखेरिमा यिनको गुण र यिनको लक्षण पनि त्यस्तै त्यस्तै खालको छ। सानैमा तिनका लीलाहरू देखेर बाबा आमा मोहित हुनुहुन्थ्यो। जसरी भगवान श्रीकृष्णका लीलाहरू देखेर माता यशोदा मोहित हुनुहुन्थ्यो, ती बालिकाले पनि त्यस्तै त्यस्तै लीला गर्न थालिन्। उनका ती बोली, उनका तोते बोली सुन्दा, उनका ती रहर लाग्दा, ती दिव्य स्वरूप देख्दा बाबा आमाका सारा दुःखहरू नष्ट भएका थिए। सखी सती बढ्दै बढ्दै गइन् अनि छोरीको उमेर बढ्दै बढ्दै गएपछि बाबुआमालाई चिन्ता के को हुन्छ? विवाहको। एक दिन दम्पति बसेर सल्लाह गरेछन्, हाम्री छोरी पनि बढ्दै गइन्, यिनको विवाह गरिदिनु पाए हुन्थ्यो, ठुलो जिम्मेवारीबाट मुक्त हुन सकिन्थ्यो भनेर बाबु चाहिँले व्यक्त गर्दा आमा चाहिँले के भनिछन् भने, ठिकै छ, अब छोरीको इच्छा पनि त बुझ्नु पर्यो नि, सोच्छु म भनेर आमाले खुसुक्क गएर सतीलाई सोध्नु भएछ, छोरी तिम्रो विवाह गरिदिने कुरा गर्दै हुनुहुन्छ पिताजीले, तिम्रो चाहना के छ ल भन। त माता सतीले भन्नुहुन्छ, आमा मैले अरूसँग विवाह गर्ने मेरो रहर होइन, मेरो इच्छा पनि छैन, म चाहन्छु त महादेवजीलाई चाहन्छु र गर्छु पनि विवाह उहाँसितै गर्छु, अरू मैले कसैसँग पनि विवाह गर्दिनँ, मेरो चाहना छैन। आमाले उपाय बताउनु भयो। असोज महिना थियो, त्यो असोज महिनामा नवमी तिथिमा उहाँले गएर भगवान महादेवजीको पूजाको व्रत बसाल्नुभयो। एक वर्षसम्म बहुत कठोर व्रत बस्नुभयो। त्यहाँको व्रत देखेर सारा देवताहरू पनि हेर्न गए, दर्शन गए, दर्शन गर्न गए र भगवान शिवजीलाई गएर भने, हे बाबा, हे भोलेनाथ, माता सतीदेवी हजुरलाई प्राप्त गर्नको लागि नै व्रत गर्नुभएको छ, तपस्या गर्नुभएको छ। हाम्रो अनुरोध यति मात्रै छ, कुनै पनि भक्तले हजुरमाथि आफ्नो भाव प्रकट गर्दछ, कठोर व्रत गर्दछ, कठोर नियम पालना गर्दछ, निस्वार्थ छ, त्यस्ता भक्तलाई हजुरले कृपा गर्नै पर्दछ, वरदान दिनै पर्दछ। होइन भने हजुरलाई कसले मान्छ र यो दुनियाँमा? भगवानप्रतिको आस्था घट्दै जान्छ यदि भक्तहरूले दुःख पाए भने। उनी त साक्षात देवी भगवती हजुरलाई पतिको रूपमा प्राप्त गर्न कठोर तपस्या गरेकी छिन्। राम प्रियाय रघुनाथ वर प्रदाय नाग प्रियाय नरकाणवतारणाय पुण्येषु पुण्यभरिताय सुरार्चिताय दारिद्र्य दुःख दहनाय नमः शिवाय। यता सतीदेवीले कठोर व्रत गरेको देखेर भगवान शिवजी प्रसन्न हुनुभयो र जानुभयो सतीलाई भन्नुभयो, सती बोलाउनु भयो। सती त ध्यान अवस्थामा हुनुहुन्थ्यो, सुन्नु भएन। ध्यान भनेको त्यस्तो हुनुपर्छ, ध्यान भनेको समाधिस्थ अवस्थाको हुनुपर्दछ, ध्यान भनेको प्रपञ्चले प्रभाव पार्न नसक्ने हुनुपर्दछ। स्वयं महादेवजीले बोलाउँदा पनि सतीले सुन्नु भएन। हलमा ध्यान गर्न बस्यो, यसो कोहीले कुटीतिर गयो, जङ्गलतिर गयो, ध्यान गर्न बस्यो, एउटाले खुसु खुसु गरेर कोट्टायो, अहिले कति कोट्टाएको भएन, त्यहीँ बोल्न लाग्यो, अब गएको छ ध्यान गर्न। ध्यान भनेको समाधिस्थ अवस्था हो। त यदि भनेर नबोलिसकेपछि फेरि जानुभयो, ब्रह्माजीलाई भन्नुभयो शिवजीले, ठिक छ, मैले सतीको सबै हेरेर आएँ, बुझेँ, उनी सच्चा भक्त हुन्, अब तपाईले उनको विवाहभन्दा अगाडि दीक्षा प्रदान गर्नुहोस्। दीक्षा प्रदान नगरिएका, दीक्षित नभएका स्त्रीलाई विद्वानले विवाह गर्न हुँदैन। यो शास्त्रको नियम हो। नारी पनि दीक्षित हुनै पर्दछ, पुरुष मात्र होइन। दीक्षित नभएका नारीहरू जहिले पनि अपवित्र हुन्छन्। दीक्षित नभएका, मन्त्र नजपेका, गुरु दीक्षा नलिएका यस्ता प्रकारका नारीहरू जहिले पनि अपवित्र हुन्छन्, चाहे नारी होस् या पुरुष होस्। यो नियम विवाहभन्दा अगाडि नै हुनुपर्छ। बिहा गरे पछाडि पछुताएर के गर्नु, पहिला थाहा भएन, तर वास्तवमा नियम यस्तो हो। अझै महादेवले विवाह गर्ने वाली नारी ती सामान्य होइन। जानुस्, ब्रह्माजीले जानुभयो र सतीलाई दीक्षा प्रदान गर्नुभयो। अब त्यो दीक्षा मन्त्र के थियो त? मन्त्र भनेको, दीक्षा मन्त्र भनेको अर्कालाई नसुनाउनु। यदि दीक्षा मन्त्र अरूलाई सुनाइयो भने त्यो शक्ति भङ्ग हुन्छ, क्रम भङ्ग हुन्छ। ज्ञान सुनाउनु भयो तर मन्त्र सुनाउनु हुँदैन। सबैका आफ्ना मन्त्र हुन्छन्। त्यहाँ पनि गुरुले दिएको मन्त्र अथवा ब्रह्माजीले दिएको मन्त्रद्वारा अझै परम पावन बन्नुभयो सतीदेवी। र शिवजीले दर्शन दिएर ल ठिक छ सती, तिम्रो इच्छा के छ वरदान माग भन्दा सतीले भन्नुहुन्छ, महादेव हजुरलाई जे इच्छा लाग्छ त्यही दिनुहोस्। के इच्छा छ, के चाहना छ हजुरलाई? सतीले भनिन् मलाई यो चाहियो भनी भन्नु भएन। सतीदेवी नि कहाँ कम्तीको हुनुहुन्थ्यो र हजुरलाई जुन वरदान दिन मन लाग्छ त्यही वरदान दिनुहोस्। त महादेवजीले सतीको भावना बुझ्नुभयो र तुरुन्त भन्नुभयो तिमी मेरी अर्धाङ्गिनी बन। अनि फेरि सतीले भन्नुहुन्छ हस् भन्नु भएन उतिखेर। उहाँले के भन्नु भन्दा विवाह विधिना प्रभु पितुमे कृत्वा, मलाई विवाह गर्नुभन्दा अगाडि मेरो पिताजीसँग हात माग्नुहोस्। महादेवजीले ब्रह्माजीलाई पठाउनु भयो, जानुहोस् ब्रह्माजी दक्षसँग सतीको हात मागेर आउनुहोस्। ब्रह्माजी जानुभयो, दक्षलाई भन्नुभयो, बाबु दक्ष, तिम्री कन्यालाई महादेवजीले विवाह गर्ने इच्छा प्रकट गर्नुभएको छ, छोरी दिन्छौ त? दक्षले भने अह, यस्तो आनन्दको समय जुन देवादिदेव महादेव भगवान शङ्करलाई मैले ज्वाइँको रूपमा प्राप्त गर्न पाउँदा मैले किन अनायासै अस्वीकार गर्ने कुरै छैन, मबाट जताबाट पनि यो कुरा स्वीकार्य छ। ब्रह्माजी जानुभयो, शिवजीलाई भन्नुभयो, महादेव दक्षले स्वीकार गरिसक्नुभयो, अब विवाहको तामझाम गर्नुहोस्, विवाहको तयारी गर्नुहोस्। 100 गन्धर्व किन्नर नाग सबैलाई आमन्त्रण गर्नुभयो, भगवान विष्णुलाई बोलाउनु भयो, ब्रह्माजी हुनुभयो, नारदजीलाई बोलाउनु भयो। अनि विवाहको सारा तामझाम तयारी भयो। परम पावन पवित्र दिनमा विवाहको लागि भगवान साम्ब सदाशिवजी सबै देवताहरूलाई साथमा लिएर दक्ष प्रजापतिको घरमा जानुभयो। चैत्र शुक्ल त्रयोदशी तिथिको दिन थियो त्यो, फाल्गुनी नक्षत्रको दिन। भगवान शिवजी दुलहा बन्नुभयो। दुलहा बन्दा कस्ता कपडा लाउनु भएको थियो होला, भगवान शिवजीका वस्त्र कस्ता थिए होला? अहिलेको जस्तो होइन। शिवजीको वस्त्र, शिवजीका गहना, गहनाको रूपमा भगवानले गएर कानमा कुण्डल लगाउनु भएको थियो, नाका मालाले सुशोभित हुनुभएको थियो। तिनी नाका मालाले फडी फडाउँदाखेरिमा लाग्छ कि महादेवजीको सारा शरीर र स्वरूप नै जगमग जगमग जमग जगमगाइरहेको छ। ब्रह्माण्डमयका हिरा र मोती नै परमात्माले धारण गरिरहेको शोभा पाइरह्यो त्यो नाको फडाको दिव्य ज्योतिले, त्यो मणिले गर्दाखेरिमा। भगवानका वस्त्रहरू के थिए? तिनी बाघम्बर। परमात्माको देहमा सबै भस्म नै भस्मले लिप्नुभएका, ती भस्म पनि चमचम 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 आउने चम्किने गरे सितारा भरे जस्ता भस्म। भगवानको त्यो दिव्य स्वरूप दुलहा बनेर अब केमा चढ्नु भएको होला? त्यति बेला गाडी त थिएन, जहाज पनि थिएन, कार पनि थिएन। त भगवान शिवजी नन्दीश्वरमा चढ्नुभयो। नन्दीश्वरमा विराजमान भएर दक्ष कहाँ जानुभयो र पाणी ग्रहण गर्नुभयो। सती मातासँग विवाह भयो। गन्धर्व, अप्सरा, किन्नर, नाग आदिले पुष्पवृष्टि गरे। सती र शिवको विवाह सम्पन्न भयो र उहाँले कैलाशमा लिएर जानुभयो सती मातालाई। सतीलाई लिएर गएपछि 25 वर्षसम्म भ्रमण गर्नुभयो कैलाशको मात्र। भनेपछि कति विशाल रहेछ त्यो कैलाश। 25 वर्षसम्म यात्रा गर्ने, दिनदिनै रमण गर्दै आनन्द लिँदै कैलाशको त्यो मनोरम दृश्य। एक दिन वर्षा ऋतु लाग्यो। माता सतीले भगवान शिवजीलाई भन्नुभयो, स्वामी देव, अब यो बर्खाको समय पनि छ, हजुरलाई जहाँ बस्न इच्छा हुन्छ, हिमालयमा इच्छा हुन्छ हिमालयमा गएर बस्नुहोस्, काशीमा, पृथ्वीमा जुन जुन ठाउँमा रहने इच्छा हुन्छ हजुर त्यहाँ गएर विराजमान हुनुहोस्। त महादेवजीले भन्नुहुन्छ, हे सती, म तिमीलाई छोडेर एक्लै बस्दिनँ, जहाँ म तिमी त्यहाँ, जहाँ तिमी म त्यहाँ। आनन्द एक्लै लिने होइन। हेर्नुहोस् त कति महान भाव छ दम्पति बिचको भाव। माताजीले पनि उसलाई जे जे सुकै होस्, मलाई आनन्द भयो भयो भनेर एक्लै एक्लै घुम्न थाल्यो भने पनि राम्रो हुँदैन। अब पिताजीले पनि मलाई सुख भयो भयो, मलाई आनन्द भयो भयो, मलाई रमाइलो भयो भयो, अरूलाई जे जे सुकै होस् भन्ने भावना पनि बाबाहरूको हुनु भएन। सकेसम्म सम्भवै नभए त केही उपाय लागेन, सम्भव भएसम्म रमाइलो ठाउँमा, आनन्दको ठाउँमा, खुसी हुने ठाउँमा दम्पति नछुटिनु, चाहे तीर्थयात्रा गर्दा होस्, चाहे यज्ञ आदि गर्दा होस्, चाहे दानका कार्यकर्ममा होस्, चाहे धन कर्ममा होस्। यस्तो खालको महत्त्व भगवान साम्ब सदाशिवजीले उजागर गर्नुभयो। हेर सती, म तिमीलाई एक्लै छोडेर म कहीँ पनि जाँदिनँ भनेर भन्नुभयो। अनि गिरिराज पर्वतमा जाउँ भनिकन शिवजीले सतीलाई लिएर जानुभयो। प्राकृतिक अनुपम छटाको त्यो दृश्य, त्यो गिरिराज पर्वतमा झरझर झरझर झरिरहेका झरनाहरू, कलकल कलकल बगिरहेका ती खोला नालाहरू, हिउँहरू पग्लँदा जम्मा हुने, डल्लो हुने र त्यसै गरी अब पानी भएर बग्ने त्यस्तो त्यस्तो मनोरम दृश्यको अवलोकन गर्दै महादेव भगवान साम्ब सदाशिवजी सतीको साथमा गिरिराज पर्वतको परिभ्रमण गर्नुभयो। अब त्यो परिभ्रमण गर्ने क्रममा सती माताले भगवान शिवजीसँग धेरै धेरै ज्ञान सुन्नुभएको छ, नवधा भक्तिको बारेमा ज्ञान प्राप्त गर्नुभएको छ। अब ती प्रश्नहरू सोध्नुहुनेछ, कस्ता कस्ता प्रश्न सोध्नुहुनेछ ती सबै हामी एकछिनपछि सुन्नेछौँ। हर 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 महादेव। माता सतीले भगवान भोले बाबासँग प्रश्न गर्नुहुन्छ, हे प्रभु, यो संसारमा सबै शरीरधारी जीवहरू छन्, शरीरधारी जीवहरूले पनि कसरी मुक्ति प्राप्त गर्न सक्दछन्? संसारमा सबैभन्दा मनुष्यको लागि च्यालेन्जिङ विषय भनेकै मुक्ति हो। न शरीरम पुनः पुनः, दुई चार पैसा कमाउन सकिएला, खर्च हुन्छ, आउँछ जान्छ, शरीरमा रोग लाग्छ, निको हुन्छ, घर बिग्रन्छन्, भत्कन्छन्, टालटुल गर्न सकिन्छ। संसारको भौतिक पदार्थहरू आउँछ जान्छ, यो चलिरहन्छ, तर न शरीरम पुनः पुनः, बारम्बार यो शरीरलाई पाउँछु भनेर हामीले चाहेर पाउन सकिँदैन। त्यसकारण एक बार पाएको यो देहलाई उनीहरूले मुक्तिको मार्गमा कसरी लिएर जान सक्छन्, त्यो विधि के हो र कुन उपायबाट प्राप्त हुन्छ बताइदिई बक्सियोस्। महादेव मुसु मुसु हाँस्दै सती देवीलाई भन्नुहुन्छ, हे सती, तिमी धन्य छौ, तिमी जगतकी माता हौ, जगतकी आमा हौ। संसारमा जन्मिएका आमा र तिमीमा धेरै भिन्नता छ। सांसारिक आमाहरूले सबैभन्दा पहिलो चिन्ता आफ्नो कोखबाट जन्मिएका छोराछोरीको गर्दछन्। आफ्नो छोराछोरी पूर्ण भयो भने बल्ल अरू अरूलाई अलिअलि दया गर्न थाल्ने हुन्। तर तिमी यस्ती आमा छौ जसले हर जीवहरूको, हर मनुष्यहरूको चिन्ता लिन्छौ। त्यही भएर त जगत जननी भयौ नि तिमी। भोले बाबाले प्रशंसा गर्नुभयो सती माताको। आमा ती हुन्, जननी ती हुन् जसले दुनियाँको चिन्ता गर्दछ। आफ्नो चिन्ता त पशुले पनि गर्दछ, आफ्नो लागि त जनावरले पनि गर्दछ, तर त्यो व्यक्ति महान हो जसले आफूलाई चोट लाग्दा जुन पीडा हुन्छ त्यही चोट अरूलाई परेको बेलामा पनि पीडा ठान्दछ। अर्कालाई परेको चोटमा पनि ऊ आफू दुखी बन्दछ, अरूलाई परेको दुःखलाई पनि आफ्नो जस्तै दुःख सम्झन्छ। ती आमा, ती माता, ती नारी संसारमा महान हुन्छन्, ती वास्तवमा माता हुन्। तिम्रो जो प्रश्न छ यो प्रश्न सबैको प्रश्न हो। संसारमा सबैले चाहेको कुरा एउटै हो, त्यो हो सुख। त्यो सुख कसरी मिल्छ त भन्दा नवधा भक्तिको माध्यमबाट। 9 प्रकारका भक्ति छन्। त्यो भक्तिको पालना जसले गर्न सक्दछ र गर्दछ भने त्यसलाई सधैँ सधैँ सुखको अनुभूति हुन थाल्दछ। भक्तौ ज्ञानेन भेदो हि तत्कर्तु सर्वदा सुखं विज्ञानं न भवाप्येव सती भक्ति विरोधिनः। हो आहा। भक्ति विरोधिनः, जसले भक्तिको विरोध गर्छ, जसले ज्ञानको विरोध गर्छ, जसले शास्त्रको विरोध गर्दछ, त्यो व्यक्तिले विज्ञान प्राप्त गर्न सक्दैन। विज्ञान भनेको के हो त? विज्ञान भनेको बीको अर्थ हुन्छ विरक्त। जो शास्त्रको ज्ञानले, जो गुरुको सत्सङ्गले विरक्त भएको छ, त्यो ज्ञान नै विज्ञान हो। कुनै ठाउँमा एकजना भक्त घर ज्वाइँ भएर बस्यो रहेछ। घर ज्वाइँ त भन्ने सबैले बुझ्नुहुन्छ नि, ससुरालमा जसले धेरै दिन बस्छ त्यो घर ज्वाइँ। घर ज्वाइँ बस्ने रहेछ, अलिअलि पैसो पनि कमायो रहेछ। फेरि पैसो नकमाए त कहाँ अट्न सक्छ त नि फेरि। अब त्यही पोको नफुत्काउन्जेलसम्म सासूले साह्रै माया गर्न थालिछन् त्यो ज्वाइँलाई। धन रहन्जेलसम्म खुब माया गर्न थालिछन्, भनिछन् कि ज्वाइँ तपाईँलाई नखुवाइकन त पानी पनि खान्न है भन्दै फकाउन थालिछिन् सासु आमैले। श्रीमती पनि अब मान्नै पर्यो, श्रीमती पनि त्यस्तै गर्दै रहेछन्। कहीँ जानुभयो भने बेलैमा आउनु है, तपाईँलाई नखुवाइकन त म खान्न भनेर श्रीमतीले पनि त्यही भनिछन्। नजिकै एउटा आश्रम थियो, गुरु बस्नुहुन्थ्यो, गुरु कहाँ गएर सत्सङ्ग गर्दथ्यो त्यसले। अनि गुरुले जब सत्सङ्ग सुनाउन थाल्नुभयो, ब्रह्मवाणीहरू सुनाउन थाल्नुभयो, ब्रह्मचर्चाहरू सुनाउन थाल्नुभयो, साँझ परेछ एक दिन त। घर जाने बेलामा गुरुले भन्नुभएछ, बाबु आज यतै बस। होइन होइन गुरुदेव, म घरै जानै पर्दछ। किन? म घर गइनँ भने त मलाई नखुवाइकन, मलाई नदिकन सासु आमाले खाँदा पनि खाँदिनन्, कसैले पनि खाँदैन मलाई नखुवाइकन त। त्यति माया गर्छन् त्यो ससुरालीमा। ससुरालीको मायामा डुब्दा डुब्दा त्यसको होस पनि उडिसकेको थियो। गुरुले विचार गर्नुभयो, अरे भाइ यो त यस्तो सत्सङ्ग सुन्न आएको छ, गुरुसँग सङ्गत पनि गर्दछ, मोहमा पनि डुबेको छ। अब यसको हृदयबाट, यसको दिलबाट, यसको चित्तबाट मैले मोहलाई पुरै खलास नगरिदिकन यसले सही गति प्राप्त गर्न सक्दैन भनी गुरुले निर्णय गर्नुभयो। किनभने गुरुमा त त्यो कुरा थाहा हुन्छ नि, आफ्ना चेला चेलीहरू, शिष्य शिष्यहरूभित्र के छ भावना भन्ने कुरा गुरुलाई थाहा हुने। अनि गुरुले विचार गर्नुभयो, यसभित्रको मोहलाई मानस पटलबाट अब मुक्त गराउनु पर्दछ भनेर सोध्नुभयो, बाबु तिम्रो घरको आँगनमा के छ अगाडि? कुनै वृक्षहरू छ त? छ, केराको घारी छ, टनन नफल्या छन् ती केरा पनि। ल उसो भए तिमी जाऊ त्यो केराको घारीमा खुट्टा अल्झाएर गङ रङ्ग लड, मरे भनेर चिच्याउ। अनि चेलाले सोधेछ, मरे भन्न त भन्छु गुरुदेव, आएर यसो नाडी छामेर सासै चल्यो रहेछ भन्दा फेरि के हो गर्ने त नि? अनि गुरुले विधि बताउनु भयो, मान्छे बाँचेर पनि मरे जस्तो गर्न सकिने त्यो एउटा विधि छ योगमा। हजुर त योग गर्नुहुन्छ, बिहान बिहान उठाएर हाई हाई गर्नुहुन्छ, यसो आज बिहान हो कि हिजो कहिले यसो चिच्चाएको पनि सुनेको थिएँ म त, कहाँबाट को रोयो भनेको त हला माताजीहरू बसेर चिच्याइराख्नु भएको रहेछ हाम्रो आश्रममा। त्यति धेरै ठुलो कष्ट पनि दिन पर्दैन कि देहको लागि, किन चिच्याउनुहुन्छ र? कसले लगाइदिएको नि त्यो भाउ त पनि। योगभित्र शास्त्रभित्र त्यसरी चिच्चा भनेर त कहीँ पनि बताएको छैन मैले अहिलेसम्म अध्ययन गरे अनुसार। फेरि कहिलेकाहीँ के हुन्छ भने ओभर भयो भने फेरि चिच्चा चिच्चाइ हुन्छ कि, त्यही भएर ठिक्क हाम्रो पनि एउटा लिमिट छ, कतिसम्मको लिमिटमा चिच्याउने, फेरि भित्रको रुद्र कण्ठी नै बिग्रियो भने त गाह्रो हुन्छ। बरु अरू अरू साधना गर्नु, ओम भन्नु, यसो चाहिँ शरीरको अलम विलम गर्नु, यसो न्यास ध्यान गर्नु, अरू प्रक्रियाहरू गर्नु, सकेसम्म त्यो बाघ जस्तै गर्जिन छोड्नु मेरो अनुरोध छ अहिलेबाट। सबैले भन्नु होला हर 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 महादेव। के के लगाइदिन्छन्, के के लगाइदिन्छन्, मान्छे भएर बाघ जस्तो गर्जिन थाल्यो भने त बर्बाद भएन। किनभने बाघको कड नै त्यो नलीको कड नै त्यही चिच्याउने खालको भएर भगवान्ले बनाइदिनु भएको हुन्छ। हाम्रो त त्यस्तो चिच्याउन थाल्यो भने त फेरि त्यही फाट्न थाल्छ भित्रको कन्ठी, त्यो नली नै, अनि जान पर्दैन, फेरि क्यान्सर हुने, मुखबाट ब्लड बग्न थाल्ने, अनि के गर्ने, कसलाई साँच्न जाने फेरि। त्यस कारणले गर्दा त्यतातिर नजाउँ। अनि गुरुले बताउनु भयो त्यो विधि, योगको विधि बताउनु भयो, साधनाको विधि बताउनु भयो। मान्छे साधना गरेर ध्यान गरेर पनि त्यो आफ्नो प्राणलाई ब्रह्मरन्ध्रमा लगेर राख्न सक्दछ। 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा त्यो समाधिस्थ। गुरुले त्यो विधि बताउनु भयो, ब्रह्मरन्ध्रमा लगेर त्यो प्राण राख, अनि सिकाउनु भयो यसरी यसरी गर भनेर। अनि शिष्यले सकेछ, घरमा गयो, केराको खाममा गएर खुट्टा अल्झाएर बङ लङ्ग लडेर मरे भनेर चिच्याएको। सबैभन्दा पहिला तिनी सासु आमा आइछन् दौड्दै। यसो हेर्न थालेको त लौ न नि, ज्वाइँको त गयो, रुन थालिन्, चिच्याउन थालिन्। अनि त्यसै गरी फेरि श्रीमती आइन्, श्रीमती पनि बिचरा विलाप गरेर रुन थालिन्। ससुरा आए, ससुरा पनि घुक्क घुक्क गर्न थाले। अब इष्टमित्र बन्धु बान्धव जो जो थिए, जसले खाएका थिए तिनका ती पोका, ती सबै आएर रुन थाले। अनि त्यही बेलामा गुरु पनि जानुभएछ। गुरुले यसो नाडी छामेको, गएछ बाबु, यो त अब के गर्ने होला। अनि सासु आमाले के भनिछन् भने, गुरुदेव हजुरमा त योग शक्ति छ, योग साधना छ, मेरो ज्वाइँलाई बचाइदिनुहोस् न हजुरको शक्तिद्वारा। गुरुले भन्नुभयो, तिमीले के तिम्रो ज्वाइँ जागोस् बाँचोस् भनी चाहन्छौ त, त्यति माया गर्छौ त? असाध्यै ज्वाइँलाई नखाइकन त पानी पिउन पनि मन लाग्दैन मलाई त भनेर सासु आमा झन् डाँगो छोडेर रुन थालिन्। अब त्यो मन नलाग्ने कारण के हो रहेछ त भन्दा अलिअलि भएको पोको पनि फुत्काउन पाइन्न कि भन्ने थियो मनमा चाहिँ, बाहिर चाहिँ अब त्यो भनिन् उनले। अनि गुरुले भन्नुभयो, ठिक छ, म तिम्रो ज्वाइँलाई बचाउँछु, तर तिमीले एउटा काम गर्नुपर्छ, गर्छौ? यदि ज्वाइँ बाँच्छन् भने म मेरो ज्यान दिन पनि तयार छु भने चाहिँ त्यही बेला फ्याट्ट गुरुले साँच्नुभयो र उसो भए तिमीले ज्यान देऊ न त, तिम्रो आयु प्रदान गर, तिमीबाट रहेको आयुलाई खिचेर मैले मेरो शिष्यको शरीरभित्र प्रविष्ट गराउँछु, शिष्य जाग्छ, तयारी छेउ त भन्दा अब चक्कर आउन थाल्यो। अघि त बोल्न त बोलेँ, फ्याट्टै बोलेँ, अब कसरी दिने हो? अब कुरा घुमाई घुमाई कता कता लिएर जालिन्। मेरो श्रीमानलाई यसो औषधि खुवाउनु पर्छ, म मरेँ भन्दा फेरि श्रीमानको हालत के हुन्छ, छोरीको हालत के हुन्छ, यो घर कसले धान्छ भनेर खुट्टाको बुढी औँलाले नङकोटले माटो कोट्याउँदै घुङ्क्रिन थालिन्। यसबाट पनि काम छैन भन्नुभयो गुरुले, चिन्नुभयो। अनि ससुरालाई गएर सोध्नुभयो, तपाईँले दिनुहुन्छ त आयु प्रदान गर्नुहुन्छ?
म त सक्दिनँ मर्न त, म त मरिगए पनि सक्दै सक्दिनँ, मर्दै मर्दैन, आफ्नो ज्यानको माया त किरा फट्याङ्ग्रालाई त हुन्छ, म त मान्छे हो, म त मर्दै मर्दिनँ भनेर ससुरा गर्किन थाल्नुभयो। त्यसपछि श्रीमती चाहिँले गएर सोधेँ, अनि श्रीमतीले त बिचरा माया त गर्थिन्, म दिन त दिन्थेँ गुरुदेव, तर यी भर्खर जन्मेका छोराछोरी बिचरा टुहुरा हुन्छन्, यिनको संरक्षण कसले गर्छ, होइन बरु म छोराछोरीको मुख हेरेर भए पनि बाँचुला, म त ज्यान त दिन्न भनेर श्रीमती चाहिँले पनि त्यही भन्दैछन्। त्यसपछि ल भइगयो भनेर गुरु चुप्प लाएर बस्नुभयो। अब गाउँलेहरूले जम्मै लासलाई तान्न थाले, त्यो लास त आउँदै आउँदैन, किनभने उसले जबरजस्ती पहाडीबाट ठेले ठेलै छ आफैले, त्यहाँ तल भुइँमा ठेलेको ठेलै छ, बाहिरबाट जति ताने पनि निकाल्न सकेनन्। लौ न आबै यो केरा खाम ढाल्न पर्यो, यो अड्क्यो खुट्टा भन्दाखेरिमा त सासु आमाले के भनेछन्, केरा खाम कहाँ ढाल्ने हो र, अब यो खान पर्छ, पाक्यो छ, साउन महिना पनि आउन थाल्यो छ, दही चिउरा अब अस्ति त दही चिउरा त खाइयो, अब खिर खाने बेला आएको छ, म त हुँदै हुँदैन यो केरा खाम ढाल्न त दिन्न, बरु त्यो लासको खुट्टै काट भनेर यत्रो बडेमानको दाउ ल्याएर दिने। अनि त्यस पछाडि गएर अब हो त नि यो केरा खामलाई ढाल्न त भएन, यो खुट्टा काट्न पऱ्यो भनेर यो दुईजनाले माथिबाट साँपेर दुईजनाले पहाडीबाट तानेर एउटा तिनै सासु आमाले गएर दाउ लगाएर खुट्टा काट्न लाग्ने बेलामा त्यो शिष्य जुरुक्क त्यहाँबाट जाग्यो। जाग्ने बित्तिकै सब हेरेको हेरै भए। अब त ती सासु पनि कङ्ग्रङ कङ्ग्रङ गर्दै हल्लिन थालिन्, श्रीमती पनि डराइन्, ससुराको सातो उड्यो। अनि नजिकै गएर रुन थालेकी थिइन्, मेरो ज्वाइँ हजुर बाँच्नुभयो भनेर धुरु धुरु रुन थाले थिइन्। लोग्ने मान्छे भए त पड्काइदिन्थे, यी झन्डै आबै परिछन् भनेर त्यस पछाडि गएर केही पनि नगरिकन गुरुको चरणमा गएर गिरे। अनि गुरुलाई भन्यो शिष्यले, हे गुरुदेव, मलाई यो दुनियाँमा माया यिनले मेरो देह देखेर गर्या रहेनछन्, मेरो अनुहारलाई माया गर्या रहेनछन्, मलाई माया त के को गरेका रहेछन् त भन्दा त्यो अलिअलि त्यो पोको जम्मा गरेको थिएँ, त्यही दुई चार पैसा कमाएको थिएँ, यसैलाई पो माया गर्या रहेछन्। यो संसारको नतिजा यही नै रहेछ, केराको बुटो भन्दा त्यो केराको बुटो त्यति प्यारो रहेछ म भन्दा पनि भने पछाडि त यो दुनियाँको नतिजा मैले थाहा पाएँ। त्यस कारणले गर्दा अन्यथा शरणम नास्ति त्वमेव शरणम, म अब हजुरसँगै बस्छु, हजुरसँगै ज्ञान प्राप्त गर्दछु, हजुरकै सेवा गर्दछु, हजुरकै कुटीमा बस्दछु गुरु। आजबाट म यो ससुराली छोडिदिएँ, यो दुनियाँ केही पनि रहेन त, यो सब मिथ्या रहेछ, यो भुलभुलैया रहेछ भन्ने कुरा त्यो शिष्यलाई ज्ञान भयो। त्यस पछाडि कसैको पनि अनुहार नहेरिकन गुरुसँग आश्रममा गएर ब्रह्म ज्ञान प्राप्त गरे र अन्त्यमा देह छोडेपछि शिवलोक प्राप्त गरे। हेर्नुहोस् त, यो दुनियाँ यस्तै नै छ, यस्तै यस्तैमा रोमलिएको छ। त्यस कारणले गर्दाखेरिमा शाश्वत ज्ञान प्राप्त गर्नको लागि त गुरुको शरणमै जान पर्दछ, शास्त्रको शरणमै जान पर्दछ। यो त भयो दृष्टान्त। अब दृष्टान्त भनेको को त भन्दा त्यो गुरु भनेको ब्रह्म हो र शिष्य भनेको हजुर हामी जीवात्मा हौँ। ससुराल भनेको के हो? यो संसार हो। यो त दृष्टान्त भयो। फेरि होइन, मैले पनि त्यस्तो त गरेको थिएन, गुरुले भन्दा कता कता मेरो छोरीको पनि त बिहा गरेको छु के अरे, कतिपयले त त्यही ज्वाइँलाई सम्झिनु भयो होला, कटक्क कटक्क मन दुख्यो पनि होला। यो त दृष्टान्त भयो। फेरि हजुरलाई भनेको होइन नि यहाँ, यो त त्यति बेला घटेको घटना हो। अझ यहाँ आएकालाई भन्छु कि क्या हो मैले, जो आउँदैन नि, जसले व्यवस्था गर्छ, जसले शास्त्र मान्दैन, जसले ज्ञान मान्दैन, तिनैको लागि हो। हर हर महादेव। यसरी नै ज्ञानद्वारा नै सबै कुराको थाहा हुन सक्दछ। र यहाँ पनि त्यही कुरा बताउनुहुन्छ कि विज्ञानम न भवाप्य सती भक्ति विरोधिनः, भक्तिको विरोध गर्यो भने, ज्ञानको विरोध गर्यो भने त्यो विज्ञान प्राप्त गर्न सक्दिन। ज्ञान भनेको संसार हो र संसारलाई देखी देखी संसारबाट दुःख पाई पाई संसारको नतिजाले ठोक्की ठोकर खाई खाई यदि जसमा गएर विरक्त भाव आउँछ त्यही नै विज्ञान हो। विरक्त हुनु नै विज्ञान हो। अब विज्ञान भन्ने बित्तिकै हामीले के भन्छौँ, यी भौतिक पदार्थ सम्झन्छौँ, यी विज्ञान होइनन्, यी पदार्थ हुन्। पदार्थ र विज्ञानमा फरक पर्छ। अब यो बिजुली बत्ती पदार्थ हो, यो माइक्रोफोन पदार्थ हो, यो विज्ञान होइन। यो क्यामेरा पनि पदार्थभित्र पर्दछ। यो धरतीमा भएका हरेक वस्तुहरू पदार्थ हुन्। विज्ञान भनेको त यही हो। विज्ञान भनेको जसले ब्रह्मलाई जान्दछ, ब्रह्मलाई जान्न सक्ने, ब्रह्मलाई अनुभूति गर्न सक्ने ज्ञान नै विज्ञान हो भक्तवत्सल भगवानको। शिवपुराणमा त यति आनन्द छ, अझै भागवतमा कस्तो होला? भागवत ग्रन्थ जो अघि मैले साधु सभामा सब यथार्थका भइरहन्छन् हरि कथा सदा, गही सुनेमा अनि मुक्ति मार्गमा सप्रेम भक्ति अनि बढ्छ आफूमा, सताङ प्रसङ्गान मम वीर्य संविदो भन्ने श्लोक छ त्यहाँ। भगवान कपिल देवले माता देवहूतिलाई बताएको 18,000 श्लोकलाई मैले त्यस्तै गराएर चौपाईमा आफैले नै रचना गरेको धेरै वर्ष अगाडि विद्यार्थी कालमा नै। र भागवतमा पनि मैले प्रायः जसो त्यही नै प्रस्तुत गर्ने गर्छु। धेरै भक्तहरूले श्लोकहरू रुचाउने गर्नुहुन्छ। त्यहाँ नारदजीले ध्रुवजीलाई भन्नुभएको थियो, ध्रुवजी तपाईँ त यति सानै उमेरमा, खाने खेल्ने उमेरमा वनमा हिँड्नु भएको छ, फर्किनुहोस्। त ध्रुवजीले भन्नुहुन्छ, होइन नारदजी, मानिसको जीवनमा यो सुख दुःख आउने चलिरहन्छ, जान्छ आउँछ, यो सारा दुनियाँ दैवको अधीनमा छ। जस्तो सुकै परिस्थितिमा पनि, जस्तो सुकै कठिनाइमा पनि म भोग्न तयारी छु। अनि उहाँले एउटा सुन्दर श्लोक भन्नुभएको छ, अमूल्य संसारको मानेर दैवको गति, विचार गरी मान्छेले बुझेर दैवको गति, मान्नुपर्छ सन्तुष्ट लो जस्तो पर्छ परिस्थिति। हो, यस्ता यस्ता श्लोकहरू भागवतभित्र छन्। त भागवत सुनाउने समय आएको कुनै खण्डमा हामी बसेर फेरि भागवतका पनि चर्चा गर्नेछौँ। यो शिवमहापुराण लाग्छ मलाई अहिलेसम्म 3 अथवा 4 पटक भयो होला। यत्रो वर्षमा 4 पटक मात्र सुनाउने अवसर मिल्यो भने पछाडि अब भागवतमा पनि यस्तै यस्तै तरिकाले कति आनन्दका रसहरू हामीले सुन्नेछौँ। महारासका प्रसङ्ग छन् त्यहाँ, वेणु गीतका प्रसङ्गहरू छन्, रास पञ्चाध्यायीका विषयहरू छन् त्यहाँ, गोपीका गीतहरू छन्। त ती सबै भागवतमा वेद स्तुतिले भरिपूर्ण भएका प्रसङ्गहरू हामीले भागवतमा रहेर सुन्ने गर्दछौँ। अब यहाँ भक्तहरूलाई लाग्यो होला आज त 3-4 दिन हो, भगवान कृष्णको प्राकट्य हुनुपर्ने हो, त्यस्ता त्यस्ता कथा पनि आएनन्, खोइ के भयो त भन्नु होला। भागवतमा ती कथाहरू आउँछन्, तर शिवमहापुराणमा हामी पुराण अन्तर्गत नै रहेर त्यसका प्रसङ्ग सुन्नुपर्ने भएको हुनाले अलिकति कम कम मात्र ती प्रसङ्ग आएका छन्। त्यही पनि हजुरलाई अलिअलि यसो भक्ति बढाउनको लागि बिचबिचमा मैले ती प्रसङ्गहरू ल्याउने गरेको छु। हर हर महादेव। र यहाँ सती देवीले भगवान शिवजीसँग नवधा भक्तिको बारेमा जिज्ञासा गर्नुभयो। शिवजीले भन्नुहुन्छ, हे दाक्षायणी, अहम भक्त पराधीनः, म जहिले पनि भक्तको अधीनमा रहने गर्दछु। भक्ताधीन सदा अहं वै तरभवादद् गृहेषुपि नीचानं जातिहीनानं यामि देवी न संशयः। जो व्यक्ति भक्ति छ, भक्तिले उत्प्रेरित भएको यदि कोही व्यक्ति छ भने त्यो जति नै गरिब किन नहोस्, जति नै नीच किन नहोस्, नीचानम जातिहीनानम, सबैले हेला गरेको, सबैले तिरस्कार गरेको व्यक्ति नै किन नहोस्, म त्यसको घरमा जाने गर्दछु, म उसले गरेको सेवालाई ग्रहण गर्दछु, उसको सेवालाई मैले स्वीकार गर्दछु, उसको पूजालाई मैले अपनाउँदछु। तर भक्ति हुनु पर्यो। अब यो नवधा भक्ति कस्तो छ त भन्दा, श्रवणं कीर्तनं चैव स्मरणं सेवनं तथा दास्यं तथार्चनं देवी वन्दनं मम सर्वदा सांख्यम आत्मार्पणं चेति नवाङ्गानि विदुर्बुधाः।
अब भागवतमा पनि यही कुरा बताइएको छ कि श्रवणम कीर्तनम विष्णु स्मरणम च पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मा निवेदनम। कुरो उही हो, उनी ब्रह्म भागवतमा जाँदा हरि हुनुभएको छ, हरिलाई सम्बोधन गरिएको छ। उनी हरि यहाँ शिव भएर रहनुभएको छ, यहाँ शिव भनेर सम्बोधन गरिएको छ। मैले हिजो पनि आफूलाई बताएँ। अब के हो त भन्दा सबैभन्दा पहिला श्रवणम, सुत्नेदेखि उठ्नेसम्म, जन्मदेखि मृत्यु पर्यन्तसम्म एउटै नियममा रहेर, एउटै आचरणमा रहेर जसले भगवानका कथा चरित्रहरूलाई, भगवानका लीलालाई, उहाँका गानलाई, गुणलाई श्रवण गर्दछ, त्यही पनि नवधा भक्तिको पहिलो पाउ हो। भगवानको ढोकामा भगवान समक्ष जान 9वटा ढोका पार गर्नुपर्छ गरे। त्यो 9वटा ढोका पार गरिसकेपछि मात्र भगवान समक्ष पुग्न सकिन्छ, भगवानलाई देख्न सकिन्छ। त्यो मध्येको पहिलो ढोका हो श्रवणम। अहिले हजुरले के गर्नुभएको छ? श्रवण गर्नुभएको छ। एउटा ढोका त पार भइसक्नुभयो। अब त्यस्तो श्रवण कसले गर्नुभयो त? महाराज परीक्षितजीले। शुकदेव स्वामीले बताउने अथवा कीर्तन गर्ने, परीक्षित महाराजले सुन्ने। अर्को कीर्तनम शास्त्र पद्धतिद्वारा भावले युक्त भएको भगवानका गाथा भावयुक्त तरिकाले प्रकट गर्नुलाई कीर्तन भनिन्छ। त्यो कीर्तन कस्तो हुनुपर्छ? भावले युक्त भएको। जसरी हाम्रो सन्तोष बाबुले गाउनुहुन्छ, हो यस्तै भावले युक्त भएको हुनुपर्छ कीर्तन। जुन शब्द, जुन वाणी वेद सम्मत होस्, शास्त्र सम्मत होस्। भाव नभएको कीर्तनले मान्छेलाई बहिवृत्तितिर लिएर जान्छ। बहिवृत्ति भनेको के हो त भन्दा भगवत भावभन्दा सांसारिक भावतिर जाने। मदिरा पिएर उन्मत्त भएको व्यक्ति जस्तो हुन्छ, भाव नभएका कीर्तनमा नाच्ने भक्तहरू पनि त्यस्तै हुन्छन् गरे। हर हर महादेव शिव मान्दै मान्दैनन्, खराउ पनि लाउँदैनन्, जुत्ता पनि लाउँदैनन्। तिनलाई कहाँबाट खराउ खोजेर ल्याइदिउँ, कहाँबाट किनेर ल्याइदिउँ बुढा, तिमीले जुत्ता लाउँदैनौ। अब बाघको छाला कहाँबाट किनेर ल्याऊँ, तिमीले भिरकुटी मण्डपमा गएर किने कपडा लाउँदैनौ। तिमीलाई त मनाउन बडा गाह्रो रहेछ, के भनेर के दिएर मनाउने हो यिनलाई। यस्ता पनि कीर्तन हुन्छन्, यस्ता पनि भजन हुन्छन्। हो, यस्ता भजन गाउन थालियो, यस्ता शब्द सुन्न थालियो, यस्ता भजनमा नाच्न थालियो भने जैसे गुरु वैसे चेला, दोनों नरकमा ठेलम ठेला, गाउने पनि नरकमा, सुन्ने पनि नरकमा, नाच्ने पनि नरकमा, भगवानलाई प्राप्ति गर्ने त कुरै परै जाओस्। त्यही भएर कीर्तन भावले युक्त भएको हुनु पर्यो, वेद सम्मत हुनु पर्यो, ब्रह्म सम्मत हुनु पर्यो। त्यो कीर्तन मान्छेले मात्र सुन्ने होइन, यस्तो कीर्तन गाउनु पर्यो जुन कीर्तन सुन्न भगवान शिवजी पनि नन्दीश्वरमा चढेर आउन्, भगवान विष्णुजी पनि वैकुण्ठ धामबाट यहाँ आएर सुन्ने, भगवान श्रीकृष्ण पनि वंशी बजाउने छोडेर, रासलीला गर्ने छोडेर, गाई बाछा चराउने छोडेर यशोदा माताले पस्किदिएको भोजन पनि आमा म अहिले एकछिनमा आउँछु है, किनभने मेरो त्यो भक्त सन्तोष छ नि, त्यो सन्तोष भक्त त्यो बाबुले गाएको भजनमा साह्रै आनन्द आउँछ, म सुनेर आउँछु है भनेर भगवान पनि खान लागेको भोजन छोडेर आएर सुन्नेवाला, त्यो लायकवाला बनाउनु पर्दछ। हो, त्यो हुनुपर्छ कीर्तन भनेको। सङ्गीत पनि त्यस्तै हुनुपर्दछ। अब यहाँभन्दा धेरै चर्चा नगरौँ, हजुरहरूले बुझिसक्नु भएको छ। भगवानमा लीन भएर हो त्यस्तो सङ्गीत, त्यस्तो गान, त्यस्तो कीर्तन कसले गर्नुभयो? शुकदेव स्वामीले गर्नुभयो। अर्को हो स्मरणम। स्मरण भनेको के हो त भन्दा सबैका हृदयभित्र रहेर बसेको परमात्मालाई सम्झने। श्रवण र कीर्तन गरिसके पछाडि बल्ल यस्तो भाव आउँछ। त्यो स्मरण गर्नको लागि पनि पहिला सुन्नै पर्दो रहेछ। भगवानलाई सम्झनको लागि दुईटा काम गर्न पर्दो रहेछ, पहिला श्रवण गर्ने अनि कीर्तन गर्ने। पहिला नाम जप्ने अनि बल्ल नामीलाई पाउने। नाम बिना नामी प्राप्त गर्न सकिँदैन। कहिलेकाहीँ छोरो परदेश गएको छ, साथीले आएर आमाको अगाडि भनौँ, आमा तपाईँको छोरो सन्चै छ, धेरै पढेको छ, धेरै पैसा कमाएको छ, अहिले त त्यहाँको सरकारले पनि राम्रो जागिर दिएको छ, सम्मान गरेको छ, तपाईँको छोरो त हाई हाई भएको छ, समाजका सबैले मान्छन्, प्रतिष्ठित छ, गुन्ने गान्ने छ। कसैले आएर आमालाई छोराको बारेमा सुनायो भने ती आमाका आँखाबाट धर धर ती आँसु बग्छ र ती आमाले उताबाट सुनेकी छिन्, यताबाट छोरोलाई देखेकी छिन्। फेरि नाम सँगसँगै छोरोलाई सम्झन्छन् नि। हो, त्यो नामले नामीलाई जनाउँछ, नामको नामीको याद दिलाउँदछ। त्यस कारण गर्दा नामको आवश्यकता पर्दछ। त्यो नाम र कीर्तनद्वारा भगवानलाई सम्झन सकिन्छ। अब यो तिनवटा कुरा त हजुरलाई प्राप्त भइसकेको छ। अब अर्को हो, अब यो स्मरण कसले गर्नुभयो? प्रहलादजीले। हिरण्यकश्यपुले तँलाई बचाउनेवाला कहाँ छ? प्रहलादजीले भन्नुहुन्छ, पिताजी मलाई बचाउनेवाला त हजुरको हृदयभित्र हुनुहुन्छ। आफ्नो छातीमा गदाले ठोक्यो हिरण्यकश्यपुले, कहाँ छ तेरो भगवान? पिताजी मेरो परमात्मा यो सारा जल थल चर अचर सारा जगतमा परमात्मा हुनुहुन्छ, ऊ यो खम्बामा पनि भगवान हुनुहुन्छ। प्रहलादजीले त्यो दरबारको खम्बामा पनि भगवान नरसिंहलाई देख्नुभयो। परमात्मा नभएको ठाउँ कहीँ पनि छैन, उहाँ नभएको जग्गा कहीँ पनि छैन। हो, त्यो दृष्टि, त्यो स्मरण प्रहलादजीले गर्नुभयो। अब अर्को पाद सेवनम, भगवानको पाउ सेवा गर्ने। हर प्राणी, बालक, वृद्ध, युवा आदिमा ईश्वरमय भाव प्रकट गरेर यदि सेवा गरिन्छ भने त्यहाँबाट नवधा भक्ति तत्त्व प्राप्त गर्न सकिन्छ। त्यो तत्त्व कसले प्राप्त गर्नुभयो? माता लक्ष्मीले। जहिले पनि भगवानको पाउ दबाएको दबाई, पाउ सेवा गरेको गरे, एकछिन छोड्नुहुन्न। न कुनै अल्छी लाग्छ, न कुनै झर्को मान्नुहुन्छ। हो, त्यो हो भक्ति जो पाद सेवनम। भगवानको सेवा गर्दा ब्रह्माण्डको सेवा गरेको अनुभूति गर्नुहुन्छ लक्ष्मीले। कसरी सेवा गर्नुभयो, कसरी सक्नुभयो त भन्दा भगवानमा नै सारा संसार देख्नुभयो, संसारका प्राणी नै परमात्मामा देख्नुभयो। अब अर्को दास्यम। त्यो दास्यम भनेको के हो त भन्दा भगवानको पूजा गर्ने, भगवानमा भाव राख्ने, म हजुरको हो, हजुर मेरो हो, हजुर सिवाको यो संसारमा कोही पनि छैन भन्ने भाव व्यक्त गर्नुलाई दास्यम भन्छ। त्यो दास भाव कसले राख्नुभयो? हनुमान महाराज की जय। कसले राख्नुभयो? हनुमानजीले। जहिले पनि भगवान श्रीरामको एक सेकेन्ड पनि छोड्नु भएन। जति बेला पनि सेवा गरेको गरे, हजुरको दास हो हे प्रभु, भगवान म हजुरको दास हुँ, भगवान म हजुरको दास हुँ। हे प्रभु म हजुरको दास हुँ, रामको दास हुँ, श्यामको दास हुँ, रामको दास हुँ, श्यामको दास हुँ, भगवान म हजुरको दास हुँ, भगवान म हजुरको दास हुँ। त्यस्तो भावले हनुमानजीले रामको सेवा गर्नुभयो। अब अर्को छ अर्चना। अर्चना भनेको के हो त भन्दा पूजा। हजुरले पूजा गर्नुहुन्छ, यो अर्चनभित्र पर्दछ। पूजा पनि नवधा भक्तिभित्र पर्दछ। म बिहान उठेर नुहाउनु पर्दछ, चोखा लुगा पहिरहनु पर्दछ, श्रृङ्गारीद्वारा मैले भगवानको सेवा गर्नुपर्दछ, मन्दिर जान पर्दछ, पूजा गर्नुपर्दछ, कलशमा जल भर्नु पर्दछ, फुल टिप्नु पर्दछ, भगवानलाई नैवेद्य लगाउनु पर्दछ, बत्ती बाल्न पर्दछ, धूप बाल्नु पर्दछ, भगवानको शरण पर्नु पर्दछ, आरती गर्नुपर्दछ। यो भावले जसले दिनदिनै घरमा राखिएका देवताको पूजा गर्नुहुन्छ भने त्यो पनि त्यही अर्चनाभित्र पर्दछ। अर्को वन्दना। अब त्यो अर्चना कसले गरिदिनु भयो त भन्दा महाराज पृथ्वीले।
मथुराबाट जब कंसले गोकुलमा कृष्ण र बलरामलाई लिन पठाउँदा मन मनै त्यही अर्चना गरे, हे भगवान, मैले हजुरलाई के अर्पण गर्ने होला, मसँग त्यो केही चिज पनि छैन, तर मसँग यही एउटा शरीर छ, यही तन छ, यही मन छ, यसैलाई नै हजुरले गएर स्वीकार गर्नुहोला भनेर कृष्णलाई याद गर्दै गर्दै जसरी अक्रूरजी जानुभएको थियो गोकुलमा, यसरी अक्रूरजीले वन्दना गर्नुभयो भगवान कृष्णको। र अन्त्यमा त्यही वन्दनाको प्रभावले गर्दाखेरिमा जलभित्र पनि कृष्णको दर्शन र थल बाहिर पनि परमात्माको दर्शन उहाँले प्राप्त गर्नुभयो। अब अर्को छ सख्यम, यो आठौँ मध्येमा पर्दछ। यो सख्यम भनेको कस्तो हो त भन्दाखेरिमा भगवानसँग मित्रता गाँस्नु। त्यस्तो मित्रता कसले गाँस्नुभयो? महाराज अर्जुनले, जसको प्रभावले गर्दा महाभारत युद्ध जित्न सक्नुभयो। भगवानसँग मित्रता गाँसियो, परमात्मालाई आफ्नो बनाइयो, परमात्मासँग नाता जोडियो भने त कहिले हार्नै पर्दैन। त्यस कारणले गर्दा अब अर्को भनेको नवदा। नवदा भनेको नौ मध्येमा आत्मनिवेदनम महाराज बलिले गर्नुभयो त्यो कर्म। भगवान वामनले सर्वस्व लिँदा पनि हे प्रभु, मलाई अरू कसैको डर छैन, मलाई एउटै डर हो, त्यो डर भनेको असत्य। यदि असत्य कर्म मबाट हुन्छ कि भनी मलाई एउटै डर हो। यो सारा संसार हजुरले बनाइदिएको, स्वर्ग मर्त्य पाताल अतल वितल सुतल, यो सबै तलातल लोक पर्वतहरू हजुरले निर्माण गरिदिनु भएको, जहाँ पनि हजुर हुनुहुन्छ, हजुरले निर्माण गरेको, हजुरले रचना गरेको भूमि जहाँ सुकै जस्तो सुकै अवस्थामा पनि म जान्छु, तर मलाई एउटै डर हो, हजुरलाई बिर्सन्छु कि। त्यस कारणले गर्दा त्यो बिर्सन नसकौँ अथवा जहिले पनि हजुरलाई याद गर्न सकौँ भन्ने तत्त्वसहित आत्मा सबै भगवानमा अर्पण गरेका थिए। तोदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पयामि। हजुरले दिएको चिज, हजुरले दिएको देह हजुरलाई नै अर्पण गर्ने भनिकन यो नवदा भक्ति हो भगवानलाई प्राप्त गर्ने मुख्य तत्त्व। र यही विषयमा सतीलाई भगवान महादेवजीले बताएका प्रसङ्गहरू मैले यहाँहरू समक्ष बताएँ। त यसरी महादेवले सतीलाई सारा पर्वतहरू विभिन्न स्थानहरूको अवलोकन गराउँदै यस्तो स्थानमा पुग्नु भएछ। घनाघोर जङ्गल, जुन जङ्गलको नाम थियो दण्डक अरण्य भनेको जङ्गल, दण्डक, यस्तो दण्डक अरण्य नाम गरेको वनमा पुग्नुभयो। जब शिवजीले सतीको साथमा जाँदा पर पुगेको एकजना पुरुषलाई देख्नुभएछ। महादेवजीले टक्क गएर हात जोडेर ढोक दिनुभएछ। सतीदेवीलाई चक्कर आउन थाल्यो, अरे बाबा, हे स्वामी, हजुरले कसलाई ढोक दिनुभएको हो? ती वनवासीहरू दुईटा पुरुष एउटी स्त्री, स्त्रीलाई बिचमा, पुरुष अघि र पछाडि लागेर हिँडिरहेका छन्। यस्ता वनवासीलाई पनि हजुरले ढोक दिनुभयो प्रभु, म त अचम्म परेँ, को हुन् तिनीहरू? बाबाले भन्नुहुन्छ, ऊ त्यो पर हेर त, अग्लो अग्लो लामा लामा केस भएका, ड्यामको गएर छाती भएको, चौडा छाती भएको, दिगम्बर शरीर भएको, पाखुरा पनि मोटो मोटो भएको, हसिलो कमलका जस्ता नेत्र, पत्ता जस्ता पानको पात जस्ता पैताला भएका, ती त अरू कोही होइनन्, ती श्रीराम हुन्। यी श्रीराम को हुन्? यी महाराज दशरथका पुत्र साक्षात् भगवान विष्णु हुन्। अनि त्यो पछाडि लागेको शेषावतार, ती यति बेला लक्ष्मणको रूपमा पृथ्वीमा प्रकट भएका छन्। ती बीचमा हिँडेकी ती नारी सीता माता हुन्, जनक महाराजकी छोरी। वनवासको यात्रा चलिरहेको छ।
त मैले त सुनेको थिएँ हजुर त यो संसारमा महान हुनुहुन्छ, सबैभन्दा उत्तम हुनुहुन्छ, तर पनि किन ढोग्नुभयो त नि? त महादेवजीले भन्नुहुन्छ, मैले वरदान दिएको कारणले गर्दा ढोगेको हुँ सती। सतीको मनमा जिज्ञासा लाग्यो, हजुरले वरदान दिनुभएको। यति भन्दा पनि सतीको शङ्का निवारण भएन, परीक्षा लिन पर्यो भन्ने मनमा लाग्यो। सोध्नुहुन्छ, स्वामी मलाई हजुरले आज्ञा दिनुभयो भने म जान्छु। हुन्छ ल जाऊ। माता सती जानुभयो, नजिकै गएर आफ्नो रूपलाई छोडेर सीता माताको रूप धारण गरेर जानुभयो। तर त्यहाँ सीताको दर्शन महादेवजीलाई मात्र मिलेको थियो, सतीलाई मिलेको थिएन। महादेवजीले पहिले नै बताइसक्नु भएको थियो, माता सीताको यति बेला हरण भएर राम वियोगिँदै तिनै सीताको खोजी गर्दै हिँडेका छन्, दुई भाइ हुन् यिनी भन्ने थाहा थियो। अब यी राम साँच्चै भगवान हुन् कि होइनन्, यी साँच्चै विष्णु हुन् कि होइनन्, परीक्षा लिन पर्यो भनेर माता सती सीता बनेर जानुभयो। जब रामको अगाडि स्वामी भनेर हात जोड्दै जाँदा त श्रीराम त झस्किनु हो, ओहो माता हजुर एक्लै? खै त बाबा भोलेनाथ एक्लै किन छोडेर आउनुभयो? ला म त झन् सीता बनेर गएको आइकी, यी रामले त चिने बर्बादै हुने भयो। प्रणाम गर्न थाल्नुभयो रामले, बाबा खै त? अब माता सतीको अनुहारमा पसिनाका धारा बगे, कताबाट यो जालोबाट फुत्किने होला भनेर फुत्किन थाल्नुभएको थियो। यता जाँदा पनि राम, उता जाँदा पनि राम, उताबाट निस्कन खोज्दा पनि राम, जता हेरो रामै राम। अब माता सती फस्नुभयो। त्यसपछि हात जोडेर रामलाई सोध्नुहुन्छ, प्रभु हजुरले आज यो घनाघोर जङ्गलमा सीताको वियोगिँदै हिँड्नुभएको मैले मेरा पति महादेवबाट सुने, हजुर त विष्णु हो भन्ने कुरा पनि मैले थाहा पाएँ, तर हो कि होइन, यदि विष्णु नै हो भने किन यो वन वनमा भड्किनु पर्थ्यो त नि, त्यो वैकुण्ठको त्यो वैभवलाई छोडेर मलाई शङ्का लागेर हजुरको परीक्षा लिनको लागि आएको हुँ, हजुरलाई मोहमा डाल्न खोजेको म आफै मोहित भएँ। ल मलाई यो कुराको जवाब दिनुहोस्, हजुरलाई महादेवजीले किन ढोग्नुभयो? भगवान रामले भन्नुहुन्छ, आमा सुन्नुहोस्, एक समयमा भगवान शिवजीले विश्वकर्माद्वारा विशाल प्रासाद बनाउनु भयो। प्रासाद भनेको भवन। त्यो भवनमा एउटा सिंहासन, सिंहासनमा लगेर मलाई राख्नुभयो र आफूले लगाएका मुकुट खोलेर मेरो शिरमा पहिराइदिनु भयो, श्रीपेच पहिराइदिनु भयो मलाई। सारा ऋषि अप्सराहरू, 16 कुमारीहरू त्यहाँ जम्मा भएर स्वस्ति वाचन गरिरहेका थिए र मलाई बाबाले भन्नुभयो, हे प्रभु, हे विष्णु, विष्णुको रूपमा अबदेखि यो जगतको भार म आफूले बोक्ने छैन, यो सबै हजुरलाई सुम्पिदिएँ। त्रिलोकको अधिपति हजुर हुनुहुनेछ, सारा जगतमा हजुरले लीला गर्न सक्नुहुनेछ र तपाईँका जति पनि लीलाहरू छन् त्यो लीलाहरूमा सबैभन्दा उत्तम, सबैको मनलाई हरण गर्ने, सबैलाई मन्त्रमुग्ध बनाउन सक्ने, सबैलाई आफूमा खिच्न सक्ने त्यो लीला नै बाल लीला, बाल मुकुन्दको लीला हुनेछ र त्यो सबैभन्दा सर्वश्रेष्ठ लोकले मान्य लीला श्री कृष्ण लीला हुनेछ। त्यो लीला गर्न सक्ने सामर्थ्य पनि हजुरलाई प्रदान गरेँ, मलाई प्रदान गर्नुभयो, जसको कारणले गर्दा म बालको रूपमा त्यो वृजधाममा लीला गर्न सकेको थिएँ। अर्को कुरा माता, जति बेला पृथ्वीमा दैत्यहरू उत्पत्ति भए, कंस आदिले गएर पृथ्वी मातालाई भार बनाएकी थिइन् नि, पृथ्वी माता साह्रै दुखित भएर ब्रह्माजी कहाँ आएर भनिन्, हे ब्रह्माजी, मलाई साह्रै गाह्रो भयो, साह्रै असह्य भयो, कसरी हुन्छ मेरो भार हरण गर्ने उपाय रचिदिनुहोस्। त ब्रह्माजीले मलाई आएर भन्नुभयो, विष्णु हजुरले त महादेवजीबाट वरदान पाउनुभएको छ, भगवान शिवजीले सर्वस्व हजुरलाई सुम्पिदिनु भएको छ, सबै गुण हजुरमा विद्यमान छन्। अब पृथ्वीमा अवतार लिएर त्यो कंसको नाश गर्न पर्यो। विष्णुले भन्नुभयो, हे ठिक ब्रह्माजी, ठिक छ, म कहाँ गएर अवतार लिगौँ, कस्तो रूपमा लिगौँ, कसरी लिगौँ? त ब्रह्माले भन्नुहुन्छ, हजुर अब बचपनको रूप लिनु पर्यो, बच्चा बच्चा भएर जन्मनु पर्यो। त विष्णुले भन्नुहुन्छ, म कसरी बच्चा भएर जन्मु, हजुरलाई याद छैन? त्यो लीला, त्यो कला हजुरसँग मात्र छ, अरूसँग कसैसँग छैन। त्यसकारण याद गर्नुहोस् त्यो कुरा, जुन बेला त्यो विशाल प्रासादमा भगवान शिवजीको श्रीपेच हजुरले धारण गरेर लीला गर्न सक्ने, अवतार लिन सक्ने सामर्थ्य प्राप्त गर्नुभएको थियो। अब उसो भए कहाँ जाउँ भन्दा ब्रह्माजीले भन्नुहुन्छ, मथुरा नगर छ भूमण्डलमा, त्यहाँ नजिकै वृन्दावन छ, त्यो वृन्दावनको नजिकै गोकुल छ, हो त्यही क्षेत्रमा गएर हजुरले लीला गर्नुहोस्, बालक रूपमा विचरण गर्नुहोस्। जब हजुर बालक रूपमा विचरण गर्नुहुन्छ नि, हजुरका हातमा मुरली हुनेछ। हजुरले बजाएको त्यो मुरलीको धुनले सारा वासीहरूलाई, पुरावासीहरूलाई प्रसन्न बनाउनुहुनेछ, सबैका मनलाई हरण गर्नुहुनेछ। लीलै लीला गरेर त्यो पृथ्वीको भारलाई हल्का बनाउनु हुनेछ। कलकल कलकल बगिरहेकी ती यमुनाजीको नजिकै गएर हजुरले गाई बाछा चराउनु हुनेछ, माखन खानुहुनेछ, गोपिनीका घर घरमा गएर हजुरले बाललीला गर्नुहुनेछ। त्यसरी नै भगवानले गएर बाललीला गर्नुभयो र शिवजीले वरदान दिनुभयो। त यसरी नै अब मेरो कृष्ण रूप बस्नको लागि, त्यो पुरुषोत्तम स्वरूप रहनको लागि नै महादेवजीले कैलाश नजिकै गोलोक धाम प्रदान गर्नुभयो। त्यही गोलोक धाममा म मेरा गोपालहरूसँग, मेरा ती गोपिनीहरूसँग, ती गाई बाछाहरूसँग एक स्वरूपले त्यहाँ रहन्छु, एक स्वरूपले म लीला गरिरहन्छु। मेरा अनेक अनेक रूपहरू छन्, कसैले जान्न सक्दैनन् माता। त अहिले पनि म यो राम अवतार लिएर पृथ्वीमा विचरण गरिरहेको छु। पूर्व जन्ममा, पूर्व समयमा नारदजीले मलाई श्राप दिएर नै यति बेला राम अवतार बनेर म सीताको वियोगमा हिँडिरहेको छु। त यसरी रामले सबै कुराहरू बताउनुभयो अनि माता सतीले हात जोडेर क्षमा माग्नुभयो, हे राम, मैले हजुरमाथि शङ्का गरेँ, मलाई क्षमा गरिदिनुहोस्। त त्यहाँबाट निस्कनुभयो र महादेवको अगाडि गएर फेरि सती बन्नुभयो। महादेवजीले सोध्नुभयो, सती परीक्षा लियौ त? त सती देवीले जिन्दगीमा नगर्नुपर्ने भुल त्यति बेला गर्नुभयो होला। हेर्नुहोस्, कहिले पनि माताबाट भुल भएको थिएन, तर सतीले त्यति बेला भुल गर्नुभयो। भन्नुभयो, अह मैले परीक्षा लिइनँ। महादेवजीलाई थाहा भइसकेको थियो, किनभने राम भनेकै शिव हुनुहुन्छ, शिव भनेकै राम हुनुहुन्छ। त्यहाँ पनि त्यो राम भित्र शिव तत्त्व लुकेर बसेको थियो। त झुट बोल्नुभयो सती माताले, मैले परीक्षा लिइनँ। त महादेवजीको मनमा बहुत ठुलो चोट लाग्यो। दिलभित्र हृदयभित्र बसालेकी सतीलाई त्यहाँबाट त्याग गरिदिनु भयो अरे महादेवजीले। अब घटना सुरु हुन्छ। ती घटनाबाट नै सतीका ती दक्ष प्रजापतिसँग यज्ञ कुण्डमा गएर हाम फाल्ने, देह जलाउने, नाश हुने, यो घटनाको जड भनेकै यही घटना थियो, यही कारण थियो, झुट बोलेको कारणले गर्दाखेरि। जीवनमा जो व्यक्ति झुट बोल्छ, सन्तको अगाडि, भगवानको अगाडि झुट बोल्ने व्यक्ति, महापुरुषहरूको अगाडि झुट बोल्ने व्यक्ति कहिले पनि उसले त्यो हृदयभित्र बास पाउँदैन। सती मातालाई शिवजीले त्याग गरिदिनु भयो, भावनात्मक रूपमा त्याग गरिदिनु भयो। जुन प्रेम गर्नुहुन्थ्यो हो, त्यो त्याग गरेको कारणले गर्दा, सती देवी त्यागिएको कारणले गर्दाखेरि नै त्यो ब्रह्मले, त्यो तत्त्वले अब त्यहाँ लीला गर्न थाल्यो। कसलाई बहाना बनाउने भन्दा दक्षलाई। दक्षलाई बहाना बनाएर प्रयागराजमा जहाँ गङ्गा जमुना सरस्वती बग्दथिन् त्यहाँ विशाल सत्सङ्ग भयो र महादेवजी पनि जानुभयो, दक्ष प्रजापति पनि गए, सबै उठेर दक्षको स्वागत गरे। महादेवजी बस्या बसै गर्नुभयो। अब त्यहाँ दक्षको बहिवृत्तिको कारणले गर्दा शिवजीलाई उसले अपमान गर्यो। सबै ठाउँमा व्यक्ति सम्मान मात्र खोज्नु हुँदैन। सम्मान कस्तो ठाउँमा लिने त्यो पनि विचार पुर्याउनु पर्दछ।
अब त्यो सभा भएको ठाउँमा, सत्सङ्ग चलेको ठाउँमा, ऋषि महर्षि जोगी साधु सन्त भएको ठाउँमा कसले कसलाई सम्मान गर्ने? त्यहाँ जोगी भएको ठाउँमा गयो भने आफू पनि जोगी नै भएर जानुपर्छ। त्यहाँ साधु सभामा गयो भने आफू पनि साधु सभा भएर जान पर्दछ। तर दक्षको बहिवृत्तिको कारणले गर्दा त्यो बुझ्न सकेनन् र महादेवजीको निन्दा गरे। अन्त्यमा भगवान शिवजी मुसु मुसु हाँसेर त्यहाँबाट उठ्नुभयो र पछि शिवको अपमान गर्ने उद्देश्यले दक्षले विशाल यज्ञ गरे हरिद्वारको कनखल क्षेत्रमा। सबैजना त्यहाँ उपस्थित भए, सबैजना त्यहाँ सम्मिलित भए, तर महादेवजी हुनु भएन। अनि चन्द्रमा आएर सतीकी सखीलाई भन्नुभयो, हे सखी, कि त्यहाँ यति बेला दक्षले यज्ञ गरिरहेका छन्, सबै गए, महादेवजी र सती माता जानुभएको छैन। सती देवीले यो कुरा थाहा पाएर शिवजीलाई सोध्नुभयो, महादेव, पिताजीले लगाएको यज्ञ हामी जाउँ न। महादेवजीले भन्नुहुन्छ, हेर प्रिय, जहाँ आफ्नो अपमान हुन्छ अपमान हुने ठाउँमा जान हुँदैन, जहाँ बोलाएको छैन, जहाँ डाकेको छैन त्यहाँ जानु हुँदैन। त सती देवीले आँखाभरि आँसु बगाएर भन्नुहुन्छ, मैले सुनेकी छु साथीको घरमा, बाउको घरमा, आमाको घरमा, गुरुको घरमा डाक्दै नडाके पनि जान हुन्छ। त्यस्ता पिता कहाँ हुँदा यज्ञ पनि सकिन्छ थाम्नै मन पुत्रीको। अनि बाबुआमा साथी र गुरुका घर डाक्दै नडाके पनि जान हुन्न र। जान त हुन्छ, तर तिमी त्यस्तो ठाउँमा जान खोज्दैछौ जुन ठाउँमा जानु भनेको कारण मृत्युको हुनेछ, त्यसकारण तिमी नजाऊ। त सतीदेवीले मान्नु भएन। भगवान शिवजीका 60,000 गणलाई लिएर जानुभयो हरिद्वारमा। हरिद्वारमा गएर पिताजीलाई भन्नुहुन्छ, पिताजी, सम सुखम करोति यस्यैति शङ्कर, भगवान शङ्कर भनेको सुखको कारण हो। हजुरले यो यज्ञ के को लागि गर्नुभएको छ? त्यही सुख प्राप्तिको निम्ति, आनन्द प्राप्तिको निम्ति। शिव बिना त कहीँ पनि सुख हुँदैन नि। हजुरले यो किन ठुलो भुल गर्नुभयो? अनि दक्ष प्रजापति रिसाएर सतीको अपमान जनक भाषा बोले, त बस्ने भए ठिक छ बस, होइन भने जा, तेरो त्यो शिवको नाम मेरो अगाडि नली भनेर अपवाद वचन उनले गएर बोल्न थाले। त सती देवीले भन्नुभयो, हेर दक्ष, यस्तो पापी पिताको पुत्री बनेर मलाई बाँच्न छैन। जसको वचनले शिवको अपमान गरेको छ त्यस्तो पापी दुष्ट दुरात्मा दक्षको छोरी हो भनेर म यो दुनियाँमा चिनिनु छैन। यदि कसैले शिवजीको अपमान गर्छ भने त्यो अपमान गर्नेलाई त पाप लाग्छ नै, तर यो निन्दति महादेवं निन्दमानं शृणोति वा ताबुभौ नरकं यातो यावचन्द्र दिवाकरौ। जसले महादेवको अपमान गर्छ अझै बढी सुन्नेलाई पाप लाग्दछ। जसका कानले महादेवको निन्दा सुनेको छ, जो महादेवको निन्दा भएको ठाउँमा बसेर अँ अँ भन्दै त्यो गफ सुनेको छ नि, याव चन्द्र दिवाकरौ, चन्द्रमा र सूर्य रहन्जेलसम्म त्यसलाई नरकको वास भोग्नु पर्दछ। त्यसकारण म त्यो नरकको भागीदार हुँदिनँ, मैले देह त्याग गर्दछु। जुन मुखले महादेवको अपमान गरेको छ से दक्ष, त्यही मुख तेरो तोडिनेछ, तेरो काटिनेछ भनेर सतीदेवीले श्राप दिएर योग अग्निद्वारा देहबाट आगाका ज्वालाहरू निकालेर त्यसैमा गएर उहाँले आफ्नो देहलाई त्याग गर्नुभयो, प्राण अन्त्य गराउनुभयो, प्राण आहुति दिनुभयो र हिमालयमा ज्योति बनेर हिमालको पर्वतमा रहनुभयो र त्यही ज्योति पछि पार्वती बनेर जन्मनु हुनेछ। र यतापट्टि यो कुरा महादेवजीले थाहा पाउनुभयो। जड शिरबाट एउटा रौँक केस निकालेर दुई टुक्रा बनाउनु भयो। एउटा टुक्राबाट वीरभद्र, अर्को टुक्राबाट महाकाली प्रकट भएर त्यहाँ अगाडि गइकन वीरभद्रले महादेवजीलाई सोध्नुभयो, महादेव हजुरबाट आज्ञा होस्, सारा दुनियाँको समुद्रको जल सुकाउनु पर्यो कि पर्वतलाई टुक्रा टुक्रा धुलो पिठो पार्नु पर्यो, आज्ञा होस्। त महादेवजीले भन्नुभयो, दक्षको कारणले गर्दा यति बेला सतीको प्राण अन्त्य भएको छ, जा उसलाई गएर मर्मत गरेर आऊ भन्नुभयो महादेवजीले। त जानुभयो आफ्ना गणहरूलाई लिएर। गणहरू गएर हेर्दाखेरिमा त 60,000 गण मध्येमा 20,000ले प्राण पनि त्याग गरेका रहेछन् सतीदेवी सँगसँगै। किनभने सतीको त्यो देह अवसान देखेर सहन नसकेर 20,000 गणहरूले त्यही बेला देह त्याग गरे, 40,000 गण बाँकी थिए। अब तिनी 40,000 गणको साथमा वीरभद्रले सारा यज्ञ विध्वंस पार्नुभयो, नष्ट गर्नुभयो। भृगुले गएर अब यज्ञमा आहुति दिइरहेका थिए, बल प्राप्त होस् भनेर आहुति दिने बेलामा त्यहाँबाट असुरहरू उत्पन्न भए। तिनी असुरहरू महादेवका गणहरूसँग युद्ध गर्न भन्दै गएका थिए। वीरभद्रले सबलाई सखाप पारिदिनु भयो। अब त्यहाँ वेदी थियो, ठुलो वेदी, वेदीमा लगेर गएर दक्ष प्रजापति लुके। बचेका देवताहरू गएर विष्णु भगवानसँग प्रार्थना गरे, हे भगवान अब के गर्ने हो? त विष्णु भगवानले भन्नुहुन्छ, मैले पहिले नै सम्झाएको थिएँ दक्षलाई, तिमीले यो शिवको अपमान गरेर लगाएको यज्ञबाट कल्याण हुने छैन, मैले भनेको नमान्दा यो गति हो। त अन्त्यमा वीरभद्रले च्याप वीरभद्र त्यो दक्षको शिरलाई कपडा निचरे जस्तै निचरेर त्यहाँबाट परक्क पारेर अग्निकुण्डमा होमिदिए। अब त्यहाँ हाहाकार भयो, चित्कार भयो, राबास भयो, विलाप भयो। ब्रह्माजीले भन्नुहुन्छ, हे देवता हो, अब हामीसँग एउटै उपाय छ। त्यो उपाय भनेको महादेवजीलाई सम्झाउने, महादेवजीको स्तुति गर्ने, महादेवजीको वन्दना गर्ने, महादेवजीलाई नमनाइकन अब हाम्रो केही उपाय छैन, जाउँ भनेर सबैजना गए कैलाश लोकमा। कैलाश लोकमा गएर भगवान शिवजीको वन्दना गरे, हे प्रभु, ब्रह्मा मुरारी सुरार्चितलिङ्गम निर्मल भासित शोभितलिङ्गम। हे भगवान, रावणलाई पनि कृपा गर्ने, रावणमाथि पनि दया गरेर त्यो लङ्का दिने, बडे बडे असुरहरूमाथि पनि दया गर्ने, यस्ता दयालु महादेव हजुरले कृपा गरेर त्यो दक्षको जीवन दान दिन पर्यो। महादेवजी जानुभयो। महादेवजीले गएर हेर्नुहुन्छ सारा तहस नहस भएको। अनि उहाँले बोकाको शिरलाई पछाडितिर ल्याएर फर्काएर जीवित पारिदिनु भयो र दक्ष प्रजापति जुरुक्क उठेर स्तुति गर्यो, हे प्रभु मैले जानिनँ, त्यो भारी सभामा हजुरको अपमान गरेँ, म जस्तो पापी दुराचारीलाई त नरकमा पठाउनु पर्ने, आज हजुरले जीवन दान दिनुभयो। तत्त्वै नजानी प्रभुको भारी त्यो सभामा गरे अपमान मैले बिना सुरैमा, पर्थ्यो पठाउनु त मलाई नीच जन्मा, कृपालु दृष्टि छरी लाग्नु भयो उतार्न। हे प्रभु म अपराधी। महादेवले भन्नुहुन्छ, दक्ष, जसले विष्णु र ममा भेद दृष्टि राख्दछ नि त्यसको गति तिम्रो जस्तै हुन्छ। विष्णुको र मेरो स्वरूपलाई चिन्न नसकेर तिमीले फाटो पार्यौ, यो फाटो पारेको खाडलमा तिमी आफै होमिनु पर्यो। त्यसकारण भेद बुद्धिले गर्दा तिमीलाई यो अवस्था भयो। ल ठिक छ, मैले तिमीलाई अभय दान गरेँ, तिम्रो जीवनभरि यस्तै पशुमुख हुनेछ, किनभने तिम्रो बुद्धि पशुको जस्तै भयो। मान्छेले मानव जीवन के को लागि हो भन्ने कुरा जान्न सकेन र बुझ्न सकेन, आफ्नो रूप स्वरूपलाई चिन्न सकेन भने त्यस्तै दक्ष प्रजापतिको जस्तै गति हुन्छ। त्यसरी यज्ञलाई पूर्ण गराएर त्यो यज्ञको भाग भगवान शिवजीले स्वीकार गरेर मनमा भारी लिएर सतीको त्यो देहलाई काँधमा बोकेर विश्व ब्रह्माण्डको भ्रमण गर्दै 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 जानुभयो।
जहाँ जहाँ महादेवजी जानुभयो त्यहाँ त्यहाँ सतीदेवीका अङ्गहरू पतन हुँदै गए। जहाँ जहाँ सतीदेवीका अङ्गहरू पतन हुँदै गयो त्यहाँ पनि साक्षी रूपमा भगवान शिवजी एक एक स्वरूपले रहनुभयो र यो जगत शिवमय, ब्रह्ममय र सतीमय, शक्तिमय बनाइदिनु भयो। यसरी सतीदेवीले देह त्याग गरेर पनि, उहाँले आफ्नो प्राण छोडेर पनि जगतको कल्याणको निम्ति आफूलाई समाहित गर्नुभयो। हर हर महादेव।